प्रविधि मैत्री अभियन्ताहरूमा म एकमुष्ट सम्बोधन गरेँ। हार्दिक नमस्कार, शुभ बिहानी। यहाँहरूको यो प्रयासले पक्कै पनि एउटा हामीलाई चाहिँ प्रविधितर्फ उन्मुख गराउने काम गरेको छ। यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु र निरन्तर रूपमा यसरी हाम्रो आफै नै सिकौँ र सिकाउँ भन्ने एउटा अभियानलाई यहाँहरूले जसरी निरन्तरता चाहिँ दिनुभएको छ, त्यसको निमित्त पुनः यहाँहरूलाई हार्दिक धन्यवाद। प्रविधि एउटा यस्तो चिज रहेछ जसभित्र हामी छिर्न खोजेनौँ भने, जसभित्र हामी पस्न खोजेनौँ भने यो एक्लै वनमा जान डराएको चाहिँ व्यक्ति जस्तो भइँदो रहेछ। जब हामी जङ्गलमा पुगिन्छ, जङ्गलमा पुगिसकेपछि हामीले त्यहाँनिर विभिन्न किसिमका जडीबुटीहरू, विभिन्न किसिमका चाहिँ प्राकृतिक दृश्यहरू हामीले त्यहाँ अनुभव गर्न पाउँछौँ। त्यस्तै गरी यो प्रविधि पनि त्यही अर्को एउटा चाहिँ पाटो रहेछ साथीहरू। यो सिक्नका निमित्त भित्री मनलाई म जहिले पनि भन्छु, भित्री मनलाई हामीले निकै सजग बनायौँ भने, उत्सुक बनायौँ भने हामीले विभिन्न विषयवस्तुहरू अत्यन्त जटिल छन्, अत्यन्तै कठिन छन् भन्ने लागेका विषयवस्तुहरूलाई पनि सहजै सिक्न सकिने रहेछ। हिजोको दिनमा हाम्रो यो अभियान थिएन, हामी व्यक्तिगत प्रयासबाट हामीले दुःखसँग सिक्यौँ, तर आज हामीलाई सिक्नका निमित्त कुनै पनि समस्या छैन। हामीलाई नआएको विषयवस्तु हामीले कुनै पनि सहजकर्ता ज्यूसँग राख्यौँ भने सजिलै हाम्रो त्यो समस्या हल हुन्छ र हामीले त्यो कुरालाई गर्न सक्छौँ। तसर्थ यो प्रविधि एउटा मैले अघि वनसँग तुलना गरेँ, अर्को एउटा छुट्टो महासागर पनि हो। हामी अरू पानीले भरिएका महासागरहरूमा पस्ने हामीले चाहिँ त्यहाँ नजानिकन पौडी खेल्न नजानिकन पस्ने हिम्मत गऱ्यौँ भने डुबेर चाहिँ मर्न नै सकिन्छ।
पर्दा खोल न काका, अँध्यारो भयो मलाई त। यताको पर्दा यताको खोल।
तर यो एउटा यस्तो महासागर हो, यसभित्र जति पस्यो हामी त्यति चाहिँ डुबुल्की मार्यो, हामीले प्रविधिका ज्ञानहरूलाई चाहिँ आर्जन गर्न सकिन्छ। तसर्थ यो एउटा अर्को छुट्टा महासागर पनि हो प्रविधि। तसर्थ अहिले हामी अब प्रविधि मैत्री बन्नका निमित्त हामी त भर्खर भर्खर सेवा प्रवेश गरेका कतिपय गुरु गुरुआमाहरू छौँ, त्यसका निमित्त उहाँहरूका निमित्त त यो हामीले अबका दिनमा नसिकी हुँदैन। र यो हाम्रो अभियानले यहाँसम्म कि अब 1-1.5 वर्षपछि रिटायर हुने शिक्षकले पनि यो त जान्नै पर्ने रहेछ, म त बुढो भएँ, अब किन सिक्नु भन्ने कुरा मैले गलत भनेको रहेछु भनेर यसरी सरहरू चाहिँ निकै आतुर हुनुहुन्छ। र यो सदा हाम्रो यो चाहिँ निरन्तर रहनेछ, हामीले कुनै पनि दिन यसलाई रोक्ने छैनौँ। यो प्रविधियुक्त ज्ञान आदान प्रदान गर्नका निमित्त कुनै न कुनै माध्यमबाट हामी जुट्ने नै छौँ। यति भन्दै अब आजको सहजीकरणका निमित्त म जसको जुन विषयवस्तु छ सरलाई हार्दिक अनुरोध गर्दै म पनि सहभागीको रूपमा यो ज्ञान आर्जन गर्न आतुर छु। यति भन्दै म छुटेँ सर। प्रविधि मैत्री शिक्षक समाज नेपाल, जय होस्।
धन्यवाद भूपति सर। भूपति सरलाई मैले के कुरो पनि जानकारी गरेँ भने हाम्रो टिम लगायत यहाँ धेरै साथीहरू एसटिएफटीका सक्रिय सदस्य मेम्बरै छौँ। यो कार्यक्रम हामी नितान्त जम्मा सिक्ने उद्देश्यले गर्दै आएका छौँ। यहाँको सल्लाह सुझाव र यहाँको भनाइ, यहाँको सल्लाह सुझावलाई हामी सदैव फलोअप गर्ने नै छौँ भन्ने जानकारी गराएँ। हामीसँग यस कार्यक्रमका संस्थापक पनि आजदेखि हिजोदेखि जोडिनु भएको छ बद्री गर्तौला सर। अब आजको कार्यक्रम सहजीकरण सुरु गरिदिनको लागि श्याम श्रेष्ठ सरलाई म विनम्रतापूर्वक अनुरोध गर्दछु।
हस्, धन्यवाद हरिचन्द्र सर। आज संयोगले हाम्रो एसटिएफटीका केन्द्रीय अध्यक्ष आदरणीय गुरु भूपति सर पनि जोडिनु भएको छ। भूपति सर, अब हाम्रो यस निरन्तर चलिरहेको हाम्रो कार्यक्रम आफै प्रशिक्षक आफै प्रशिक्षार्थी कार्यक्रमका थालनीकर्ता हाम्रा बद्री गर्तौला सर लगायत यस समूहका सम्पूर्ण नवराज घिम्रे सर, हरिचन्द्र दबाडी सर, अनिल लामिछाने सर लगायत सम्पूर्ण सरहरू। अब खास चाहिँ मैले चाहिँ त्यस्तो विधि धेरै जानेको सिकेको त होइन, अब हजुरहरूसँग नै यसमा ग्रुपमै जोडिएर सिक्ने क्रममा हाम्रो विशेष त अर्जुन भट्ट सरले यो हाम्रो स्ट्याटिस्टिक्सको चाहिँ मिन मेडियन अबको सम्बन्धमा चाहिँ सरले दिनुभयो जति कुराहरू, त्यसबाट नै मैले पनि आफूले प्र्याक्टिस गर्ने क्रममा यो प्र्याक्टिस गरेको कुराहरूलाई नै यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। मेरो अलि छिटो बोल्ने बानी छ, त्यो भएर हजुरहरूले बिचबिचमा अब ढिलो भनिदिनु होला र मैले नजानेको कुरा आज अर्जुन भट्ट सर पनि यहीँ हुनुहुन्छ। अब सरले चाहिँ बिचबिचमा बिग्रियो भने त्यसलाई चाहिँ सच्याइदिनु हुनेछ भन्ने अपेक्षा पनि गरेको छु। सबैभन्दा पहिला मैले एउटा आफ्नो फाइल बनाएको छु। त्यो फाइल म कस्तो बन्छ हाम्रो फाइल लास्टमा भन्ने कुरा म यहाँ स्क्रिन सेयर मार्फत देखाउन गइरहेको छु। सर, मेरो स्क्रिन सेयर भएको छ?
ठिक छ सर, क्लियर आइरहेछ सर। ठिक छ सर, अब सुरु हुन लाग्छ सर। छेउको देखिएको छ सर।
ए ठिक छ सर, मैले अब यो स्क्रिन सेयर गरेँ। मैले चाहिँ यो हामीले यहीँ हाम्रो ग्रुपमा नै सिकेको यो पेजहरू एउटै पेजमा चाहिँ अब त्यो एउटा सो गर्यो, फेरि पछि अर्को सो गर्नुपर्ने, अर्को सो गर्नुपर्ने, एउटालाई चाहिँ सेभ गर्नुपर्ने, त्यस्तो नहोस् भनेर यो चाहिँ धेरै पेजहरू बनाएको छु। र त्यसमा चाहिँ अब मैले यो फर्स्ट पेजमा
आवाज रोकियो जस्तो छ, मेरोमा मात्रै हो कि त्यता हो कि?
हजुर आउँदैछ सर, आउँछ सर।
आइरहेछ नवराज सर।
फर्स्टमा अब my introduction भनेर मैले यसरी राखेको छु। अब म श्याम श्रेष्ठ, मेरो school Shri Saraswati secondary school, GM 8 Gorkha municipality 8 Aale Gorkha. मेरो पर्मानेन्ट एड्रेस चाहिँ भीमसेन थापा रुरल म्युनिसिपालिटी हो, 6 असराङ गोर्खा हो। मैले असराङकै नवजागृति चण्डी माविमा 14-15 वर्ष टिचिङ गरिसकेँ। मैले यो आले स्कुलमा आएको पनि 6 वर्ष जति भयो। म पहिला साइन्स टिचिङ गर्थेँ असराङ स्कुलमा हुँदा, अहिले म यतापट्टि आएर म्याथ टिचर भएको छु, म्याथ पढाउँछु अहिले। र मेरो इमेल shrestha.shyam2037122, मेरो डेट अफ बर्थ नै राखेको छु मैले, @gmail.com। र मेरो कन्ट्याक्ट नम्बर त्यस्तो केही भयो भने 9846400056, सजिलो छ मेरो नम्बर, एनसेल नम्बर पनि छ। र मेरो यो हिजो भर्खरै एसटिएफटीको यो केन्द्रीय प्रोग्राममा जोडिँदाखेरि मैले बुझेँ यो जियोजेब्राको चाहिँ आइडी पनि हुँदो रहेछ, यो कसरी जोडिने, हामी नवराज सर र म चाहिँ अब सरकोमा म कसरी पुग्ने, मेरोमा सर कसरी पुग्ने भनेर समस्या भइराखेको थियो। र त्यसमा चाहिँ यो geogebra.org.u अनि यो श्याम2037 हान्यो भने मेरो जियोजेब्रा आइडीमा पुगिँदो रहेछ। अब मैले धेरै नै प्र्याक्टिस गरेको छु, त्यहाँ फिल्ड अनुसार चाहिँ बनाएको छु सरहरूसँगै यो धेरैपट्टि ट्रेनिङमा जोडिने क्रममा सरहरूले पनि त्यहाँ भिजिट गर्नु भएर हेर्नुभयो भने सरहरूलाई उपयोगी लाग्नुभयो भने त्यहाँ गएर डाउनलोड गर्न पनि सक्नुहुनेछ। अब भन्ने कुरा राख्दै अब म चाहिँ हाम्रो विषयवस्तुतिर जाने अनुमति चाहन्छु। अब यसरी नै मैले पहिलो पेज बनाएँ, यो क्वार्टाइल 0 लेखेको छु मैले। यसमा चाहिँ क्वार्टाइलको कुरा भए भएर क्वार्टाइल 0 लेखेको छु। यो चाहिँ इन्ट्रोडक्सन हो, यो अब खास नेसेसरी भएन अरूको लागि। अब त्यसपछि नम्बर 1 क्लिक गर्ने बित्तिकै यो फर्स्ट क्वार्टाइल हुन्छ सर। यो फर्स्ट क्वार्टाइलमा चाहिँ जस्तो हामीले यसलाई रिसेट गऱ्यौँ भने यो क्वेसन मात्रै आउँछ। स्टार्ट भ्यालु 10, इन्टरभल 10 अनि फ्रिक्वेन्सी 4, 5, 10, 7, 6 राखेको छु। र यो find the first quartile Q1 from the given data भनेर यसरी चाहिँ क्वेसन आउँछ। र यसलाई चाहिँ अब हामीले नेक्स्ट गऱ्यौँ भने यसरी स्टेप वाइज अब यो चाहिँ यसको चाहिँ सोल्युसनहरू देखिन्छ। अब यही नै हो मैले गरेको चाहिँ, अब अर्जुन सरले सिकाउनु भएको पनि यही नै हो। र त्यो अनुसार चाहिँ मैले यो आफूले ट्राई गरेको छु। एउटै पेजमा पनि यो quartile, first quartile, third quartile देखाउन मिल्थ्यो, मैले त्यसरी पनि बनाएको छु। तर त्यो अहिले हामीले देखाउँदाखेरिमा सानो अक्षर हुने बनाउन हो। क्वार्टाइल 1 भयो, त्यसपछि यहाँ 2 राख्यो भने सेकेन्ड क्वार्टाइल अर मिडियन आउँछ। अब यो मिडियन पनि उसरी नै अब यो मेसेजसँग रिसेट गरेर अनि देखाउन मिल्ने बनाएको छु। अब यो अहिले सबै सरहरूलाई देखाइरहन पर्दैन होला। त्यसपछि Q3 यहाँ चाहिँ यो क्वार्टाइलमा 3 टाइप गऱ्यो भने अब Q3 को आउँछ यसरी नै। अब क्रमैसँग quartile, third quartile, upper quartile निकाल्नलाई मैले चाहिँ अब यो बनाएको छु। अब त्यस्तै गरी अब हामीले त्यहाँ Q4 थिच्यौँ भने, Q4 राख्यौँ भने अब हामीले यो ओपिटी म्याथमा क्लास 9तिर छ के अरे, त्यसमा चाहिँ अब यो क्वार्टाइल डेभिएसन पनि आउने भए भएर find the quartile deviation QD and coefficient of QD from the given data भनेर यसरी यो क्वार्टाइल डेभिएसन पनि निकाल्नलाई अब यो लामो भयो। Q1 चाहिँ from the first page and third page भनेर Q1 31 अनि Q3 54.29 छ। अब क्वार्टाइल डेभिएसन र अनि त्यसपछि कोफिसियन्ट अफ क्वार्टाइल डेभिएसन पनि यसरी फाइन्ड आउट गरेको छु। अब यस्तै गरी अब हामीले यो पेज नम्बर 5, 6 जति पनि बनाउन मिल्दो रहेछ र यसरी बनाइयो भने त्यहाँ चाहिँ अब इन्डिभिजुअल सेरिजको, डिस्क्रिट सेरिजको पनि अब हामीले छुट्टा छुट्टै बनाउन मिल्ने रहेछ। अलिकति मेहनत चाहिँ गर्नुपर्ने रहेछ। यो मलाई शनिबार मैले यो स्याटरडे बनाएको हो। अब धेरै बेर त लागेन, जानिसकेपछि त 1-2 घन्टामा 2 घन्टामा करिब कम्प्लिट भयो यति बनाउँदाखेरिमा। अब यसरी चाहिँ अब यो बनाउन सकिन्छ भन्ने कुरा मलाई लाग्यो र त्यसपछि मैले चाहिँ सरहरूलाई यही सेयर गर्ने कि भन्ने लागेर मैले बुझाउन खोजेको। अब धेरै सरहरूले त यो जानिसक्नु भएको छ जस्तो लाग्छ मलाई। अब के गरौँ सर, म यही स्टार्ट गरौँ?
सर सुरु गर्नु सर, सुरु।
हुन्छ सर, अब यसमा चाहिँ अब हजुर सर, हजुर सर।
श्याम सर। एकै मिनट है, अब मैले सरको पुरै डिटेल त छैन। हामीसँग नमराज जैसी सर पनि आउनु भएको छ, यहाँलाई कार्यक्रममा स्वागत छ सर। नवराज सर।
सायद उहाँ क्लासतिर पनि व्यस्त हुनुहुन्छ होला। नवराज जोशी हाम्रो सुर्खेतको सर हुनुहुन्छ, एसकेएफटीका चाहिँ एक्टिभ मेम्बर लगायत विभिन्न प्रशिक्षण कार्यक्रममा सहभागी हुन्छ।
ठिक छ सर,
अगाडि बढ्नु भन्नु सर, उहाँ व्यस्त हुनुहुन्छ।
हुन्छ श्याम सर, अगाडि बढौँ सर।
ए हुन्छ सर, अब सबै सरहरूले अब न्यू विन्डो ओपन गर्नु होला, अब मैले पनि गर्दैछु। यो मेरो नेटवर्कले अलि स्लो हुनसक्छ सरहरूलाई, त्यसमा म क्षमा चाहन्छु। ल सर, अब यो पहिला यो हामीले यो ल्याइसकेपछि अब यसमा खासै यो ग्राफिक्स भ्यूहरू नेसेसरी हुँदैन, त्यही भएर मैले यो ग्राफिक्सलाई चाहिँ हटाउन चाहन्छु। अब ग्राफिक्स भन्नाले यो चाहिँ मलाई मनपर्छ, यो बक्सहरू चाहिँ यो राखिराखेको छु र यो एक्सिस चाहिँ मैले हटाएँ। सर यो इनपुट बारलाई माथि ल्याउन पर्छ सर मैले?
मेरो त स्क्रिन चेन्ज भएको छैन सर, मेरोमा मात्रै हो कि सबैकोमा हो?
स्क्रिन सेयरिङ भएको छैन नि सर।
श्याम सर
न्यू सेयर गर्नुपर्छ होला सर हजुरले।
श्याम सर।
हजुर मैले स्टप गरेँ सर, म फेरि सेयर गर्छु।
स्ट्याटिक्स आइरहेको छ।
श्याम सर, हजुरले यो सुरु गर्दै गर्दा मैले अलिकति कुरो राखेँ है सर। हामीसँग अम्बिक बराल सर, जो हिजो बेलुका हामीलाई धेरै कुरा सिकाउनु भएको थियो, अम्बिक बराल सर, सबै पद त मलाई पनि त्यति ज्ञान भएन सरको। अम्बिक बराल सर आउनु भएको छ, यहाँलाई कार्यक्रममा स्वागत छ सर। अम्बिक बराल सर।
धन्यवाद सर। हुन्छ सर।
हजुर केही कुरो राख्नुहुन्छ सर?
उहाँको प्रब्लम छ जस्तो छ सर।
अम्बिक सर
हामीले अम्बिक सरसँग चाहिँ धेरै कुरा सिक्नुपर्छ। उहाँ नेपालकै जियोजेब्राको चाहिँ एक्सपर्ट भनेर घोषणा गर्दा पनि हुन्छ सर।
हो, त्यही भएर मैले सरलाई केही कुरो राख्नलाई अनुरोध गरेँ सर। अम्बिक सर, हजुर आवाज आइरहेको छैन, मेरोमा मात्रै हो कि?
होइन सरकोमा।
हजुर
आएन सर, आएन। उहाँको के अरे क्लास होला, व्यस्त पनि हुन्छ अलि बढी नै।
हस् हस् श्याम सर, हुन्छ सर, मैले डिस्टर्ब गरेँ पटक पटक। हस् अगाडि जानुहोस्।
ए हुन्छ सर, अब केही छैन सर। अब अम्बिक सर आउनुभयो है, सरको केही कुरा सुन्न नि मन लागेको हो।
अम्बिक हुन्छ सर, हुन्छ।
सर, अब अम्बिक सर आइसक्नु भयो?
आइरहनु भएको छ अहिले, उहाँलाई सहज भयो भने हामी दिउँ, उहाँलाई उहाँको केही कुरा सुन्छौँ सर। हस्।
ए हुन्छ सर, अब मैले यो पहिला न्यू विन्डो ओपन गरेँ र एक्सिस हटाउने काम मात्रै गरेको छु सर मैले अहिलेसम्म। हजुरहरूले पनि यति गरिसक्नु भयो होला जस्तो लाग्छ। मैले इनपुट बारलाई माथि ल्याएको छु, अब हजुरहरूले माथि ल्याउनु पर्छ भन्ने छैन, सजिलोको लागि ल्याउनु भयो हुन्छ। र त्यो इनपुट बारमा फर्स्टमा चाहिँ मैले चाहिँ यो m equal to 1 type गरेँ। M equal to 1 यो पेज बनाउनको लागि हो, मैले यो मोडलहरू बनाउनको लागि। र m equal to 1 लेखिसकेपछि अब मैले यसलाई इन्टर गरेँ, m equal to 1। यसपछि अब हामीले फ्रम इनपुट बक्स, यो माथि इनपुट बक्सबाट चाहिँ अब हामीले यसमा चाहिँ के ल्याउनु पर्यो भन्दा यो पेज बनाउनको लागि यहाँ फर्स्टमा चाहिँ हामीले यता एउटा साइडमा जहाँनिर चाहिन्छ त्यसमा चाहिँ इनपुट बक्स है। यो अब हामी फर्स्ट सेकेन्ड पछाडिबाट सेकेन्ड कोमा चाहिँ ड्रप डाउन एरोमा चाहिँ क्लिक गऱ्यो भने त्यहाँ मुनि चाहिँ इनपुट बक्स भन्ने आउँछ, ए इक्वल टु 1 भएको। र त्यसलाई चाहिँ हामीले सेलेक्ट गरिसकेपछि अब यो स्क्रिनको एउटा साइडमा लगेर राख्दा हुन्छ र त्यहाँ लगेर क्लिक गऱ्यो भने क्याप्सन भन्ने आउँछ र त्यो क्याप्सनमा चाहिँ मैले लेखेको जस्तै क्वार्टाइल, यो हजुरहरूले यही लेख्न पर्छ भन्ने त छैन, तैपनि मैले क्वार्टाइल लेखेँ र लिङ्क अब्जेक्टमा गएर तलपट्टि लिङ्क अब्जेक्ट भन्ने छ, त्यसमा m equal to 1 मात्रै छ हाम्रो, अरू केही देखाउँदैन अहिले फर्स्टमा। अहिले फर्स्टमै बनाउँदा सजिलो हुने भएर अब मैले चाहिँ यसो गरेँ। अब ओके गरेँ। ओके गरिसकेपछि यो क्वार्टाइल 1 भन्ने आयो। यो लामो बक्स आएछ, ठुलो बक्स आएछ, अक्षर अलि सानो आएको होला। त्यसलाई चाहिँ फेरि हामीले चाहिँ ठुलो देखिने बनाउनको लागि, बक्सहरू मिलाउनको लागि यसलाई चाहिँ हामी राइट क्लिक गर्छौँ र अब्जेक्ट प्रोपर्टिजमा गएर, यो सबैले सिकिसकेको कुरा हो जस्तो लाग्छ मलाई। अब्जेक्ट प्रोपर्टिजमा गइसकेपछि अब्जेक्ट प्रोपर्टिजमा गइसकेपछि अब हाम्रो यसमा चाहिँ यो क्याप्सन भन्ने छ, त्यो क्याप्सनमा क्वार्टाइल लेखिराखेको छ र त्यो क्वार्टाइलको अगाडिपट्टि गएर अब यसलाई चाहिँ फिक्स गर्नको लागि अब हामीले यो सिफ्ट र 4 थिच्यो भने डलर आउँछ, अनि त्यसपछि ब्याक स्लाइस र यसलाई हामीले बोल्ड गर्न पर्ने भए भएर BOLD bold लेख्ने र बोल्ड लेखिसकेपछि यो क्वार्टाइललाई चाहिँ कर्ली ब्राकेटभित्र चाहिँ राखियो भने यो बोल्ड भएर आउँछ। यसरी क्वार्टाइल कर्ली ब्राकेटभित्र राख्ने र लास्टमा पनि यो डलरले चाहिँ क्लोज गर्ने र यसो गऱ्यो भने यो फिक्स हुन्छ भन्ने कुरा यहाँ सिकिएको भएर र मैले चाहिँ यसरी गरेको छु, बोल्ड गरेँ। र त्यसपछि अब यो टेक्स्टलाई चाहिँ टेक्स्टमा जाने, यो बेसिक पछि हामी टेक्स्टमा जान्छौँ। टेक्स्टमा गएर यो स्मलमा छ, यसलाई चाहिँ हामीले लार्ज गर्न पनि सक्छौँ, मिडियम गर्न पनि सक्छौँ र आफूलाई आवश्यकता अनुसार ठुलो देखिने बनाउनु पर्यो भने अब यो लार्ज नै बनाउँदा पनि भयो, अथवा अब यसलाई चाहिँ अब अघि नै ठुलै भएको भएर मैले मिडियममा राखेँ। र त्यसपछि अब यसको चाहिँ कलर छ, कलरलाई पनि अब हामीले कुन कलर चाहिँ अब यो ब्याकग्राउन्ड कलर हो, यो ब्याकग्राउन्ड कलर चाहिँ कुन कलर राख्दा ठिक हुन्छ त्यो अनुसार चाहिँ एउटा कलर चुज गर्न सकिन्छ। र त्यसपछि स्टाइलमा गएर यो 2 आइराखेको छ र यो 2लाई चाहिँ हामीले सानो बनाउन मिल्छ र यसलाई चाहिँ यो 3 गऱ्यो भने यसले चाहिँ बक्सलाई चाहिँ सानो बनाउने काम गर्छ। यो हजुरहरूले पनि जानिसक्नु भएको होला। र यसलाई यसरी इन्टर गरिसकेपछि त्यो चाहिँ सानो अनि कलरमा यसरी क्वार्टाइल 1 भनेर आएको छ। यो क्वार्टाइलको पछाडि इक्वल टु पनि लेख्न सकिन्छ अझ। र अब हामीले अझ यसलाई सेन्टर गरेको भए यो 1 सेन्टरमा पनि आउन सक्थ्यो। अब हामीले यसलाई पेजलाई चाहिँ अब जस्तो 2 गऱ्यो भने सेकेन्ड पेज आउँछ र त्यस्तै अब 3 गऱ्यो भने थर्ड पेज आउँछ र यसरी चाहिँ अब यो पेजहरू हामीले बनाउन सकिन्छ। र पहिला हामी यो 1 पेज फर्स्ट पेजमा नै काम गर्दै भए भएर यो फर्स्ट पेज बनाऊँ, 1 बनाऊँ। र अब यति गरिसकेपछि यो हाम्रो यो पेजहरू बनिसकेको छ। अब यो 0 पेज भनेर आफ्नो इन्ट्रोडक्सन पनि राख्न सकिने भयो। अब यो प्रेजेन्टेसनको लागि मात्रै हो, स्टुडेन्टहरूलाई अब हामीले त्यसरी देखाइरहन पर्दैन होला। अब त्यसपछि हामी यो क्वेसन टाइप गर्नेतिर जाँदैछौँ र क्वेसन टाइप गर्नको लागि चाहिँ पहिला यो टाइप क्वेसनमा चाहिँ त्यो पेज बनाउनको लागि चाहिँ फेरि हामी यही इनपुट बक्स भएको यो सेकेन्डको चाहिँ सेकेन्ड लाइनमा गएर अब हामी टेक्स्टमा जाँदैछौँ र टेक्स्टमा गइसकेपछि अब यहाँ एउटा क्वेसन टाइप गरौँ है। यो क्वेसन टाइप गर्दाखेरिमा अब यो हामी ब्याक स्लाइस यो टेक्स्ट IT है, इटालिक्समा लेख्न पर्यो भने IT अनि कर्ली ब्राकेट यो लेख्ने गरेका छौँ। र त्यसमा चाहिँ अब find the first quartile from the given data भनेर यो लेखौँ। सबैले अब धेरै बेर लाग्दैन होला, टाइप गरिसक्नुभयो होला मैले भन्दा छिटो। अब गिभन डाटा भनेर अब यति लेखिसकेपछि यसलाई ओके गरिदिउँ। अब यहाँ एउटा टेक्स्ट आएको छ, find the first quartile from the given data. अब यसलाई हामी पछि चेन्ज गर्न सक्छौँ, यसलाई अलिकति कलर पनि दिउँ। र त्यसपछि यसलाई यो पहिला हामी यो मुभ टुलमा जान बिर्सेछु मैले, त्यो भएर मुभ टुलमा गइसकेपछि अब यसलाई सेलेक्ट गरेपछि अटोमेटिक एरिया बक्सहरू देखाउँछ, देखाएन भने यो ग्राफिक्सको ड्रप डाउन एरो चाहिँ क्लिक गर्नु होला। र यति गरिसकेपछि यसलाई बोल्ड गरिदिने र त्यसपछि यसलाई चाहिँ मैले अलिकति ठुलो बनाएँ अहिलेको लागि, हजुरहरूलाई सजिलो find the first quartile from the given data भनेर हेरेँ यहाँ चाहिँ यसरी लेखेँ। यो लेखेपछि अब हामीलाई को जरुरत हुन्छ भन्दा हामीलाई टेबल बनाउन पर्ने आवश्यकता हुन्छ। र त्यो टेबल बनाउनको लागि पहिला हामीलाई चाहिँ अब यो के गरौँ भन्दा यो इनपुट बक्स चाहिँ क्रिएट गरौँ। इनपुट बक्समा चाहिँ फ्रिक्वेन्सी चाहिँ यहीँबाट हानेर गयो भने सजिलो हुने लाग्यो मलाई चाहिँ। त्यो भएर फ्रिक्वेन्सीलाई मैले यहाँ सर्टकटमा FRE लेखेँ, FR मात्रै लेखेँ फ्रिक्वेन्सी। र यो फ्रिक्वेन्सी इक्वल टु भनेर कर्ली ब्राकेटभित्र अब मैले एउटा यो क्लास 10को एउटा कम्पलसरी म्याथको एउटा एक्सर्साइजमा भएको डाटा लिएको छु। पछि हामी यसलाई त डाइनामिक बनाइहाल्छौँ र तैपनि अहिले टिप्दाखेरिमा 6, 9, 8, 12, 10, 5, अब यो 6वटा डाटाहरू भएको रहेछ। त्यसमा एउटा क्वेसन चाहिँ यो मैले पनि सिकेको छैन, यो 6वटा भयो भने पछि 7वटा बनाउनको लागि डाइनामिक बनाउन सकिन्छ सकिँदैन त्यो चाहिँ मैले बुझेको छैन। तैपनि यो 6वटा राख्यो भने 6वटासम्म फ्रिक्वेन्सीलाई चाहिँ डाइनामिक बनाउन सकिन्छ। यसलाई मैले इन्टर गरेँ। यो डटले बिगाऱ्यो जस्तो लाग्यो सर, हो सर?
हजुर,
त्यो डटले होला सर, डट हटाइदिनु त सर।
यो डटले होला फ्रिक्वेन्सी हजुर सर, मान्यो सर।
एफआर मात्रै लेख्नु त।
अब त्यसपछि यसको पनि इनपुट बक्स अहिले क्रिएट गर्न लागेँ मैले, पछि फेरि धेरै बेर लाग्छ भनेर। अब यसमा फेरि हामी अघिको जस्तै त्यो क्वार्टाइल बनाएको जस्तै इनपुट बक्समा जाँदैछौँ सर। सुनिरहनु भएको छ सर?
एकदम क्लियर आएछ सर, एकदम।
ठिक छ सर। अब यसमा चाहिँ अब हामी फ्रिक्वेन्सी भनेर लेख्छौँ।
अल्जेब्रा अलिकति देखाउनु न सर।
ए हस् सर।
हजुरको स्पिड एकदम सही छ सर।
धन्यवाद सर। ल फ्रिक्वेन्सी क्यान्सल गरेँ मैले यसलाई। फ्रिक्वेन्सी भनेर टाइप गरेँ। अब यो लिङ्क अब्जेक्टमा गएर हामीले यो फ्रिक्वेन्सी अफ are लेखेका छौँ अहिले अघि नै, त्यसलाई नै मैले चाहिँ पुट गरिदिएँ र ओके गरिदिएँ। र यहाँ यसरी फ्रिक्वेन्सीको इनपुट बक्स पनि आइसकेको छ। यसलाई चेन्ज गर्दा पछि पनि अब फेरि हाम्रो यो चेन्ज हुन्छ। यसलाई सार्न चाहिँ हामी फेरि त्यही कोलममा त्यो अघिकै इनपुटमै गएर चलाइरहन पर्ने हुँदो रहेछ। यो पनि अहिले के भयो भन्दा यो ठुलो बक्स आयो, यसलाई सानो बनाउनको लागि मैले अघि भनेको जस्तै यसमै गएर राइट क्लिक गर्नुपर्ने हुन्छ। राइट क्लिक गरिसकेपछि अब्जेक्ट प्रोपर्टिज आउँछ। अब्जेक्ट प्रोपर्टिजबाट यहाँ चाहिँ बेसिक आछ। यो बेसिकमा चाहिँ हामीले ठुलो बनाउन पर्यो, बोल्ड गर्न पर्यो भने अघिको जस्तै प्रोसेस गर्नु होला। अहिले देखिएको छ जस्तो लाग्छ, मैले त्यतातिर लागिनँ। र यो हामी स्टाइलमा गएर यो बक्स 20 छ लेन्थ, यो 20लाई चाहिँ 10 गराइदिनु होला। 10। अब यो अलिक ठुलै भएको भएर यो अघि 3 राखेको थियौँ, अहिले हामीले 10 राख्यौँ। अटाएन भने बढाउन पनि सकिन्छ। र त्यो तल्लो लाइनमा सेट होरिजेन्टल अलाइनमेन्ट भन्ने छ, अलाइन लेफ्ट भन्ने छ। त्यो लेफ्टलाई चाहिँ अघि मैले बिर्सेको थिएँ, सेन्टर गरिदिनु भयो भने यो ठ्याक्क बिच बस्छ। र यसलाई पनि अब यो कलर ठ्याक्क देखिने बनाउनु पऱ्यो भने अहिलेको लागि मात्रै स्टुडेन्टहरूलाई देखाउँदाखेरिमा सरहरूले धेरै कलरहरू युज नगर्दा हुन्छ भन्नुभएको छ। तैपनि अब मैले चाहिँ यहाँ चाहिँ अहिले हजुरहरूलाई हेर्न सजिलो होस् भनेर एउटा कलर राखिदिएको छु। र यसरी यो फ्रिक्वेन्सी चाहिँ 6, 9, 8, 12, 10, 5 भनेर यसरी आएको छ। यो नअटेको होला, यो कर्ली ब्राकेट हरायो। त्यही भएर फेरि हामी अब्जेक्ट प्रोपर्टिजमा गएर त्यसको चाहिँ यो अघि हाम्रो स्टाइलमा 12, 10 थियो भने अब हामी यसलाई अलिकति बढाउन सक्छौँ। जस्तो अब 15 राखिदिएँ मैले, अब पछिलाई पनि सजिलो हुन्छ भनेर।
सर।
हजुर सर।
अम्बिक सरले थोरै कुरो अहिले आवाज आउँछ कि भन्नुभएको छ सर, मैले पटक पटक डिस्टर्ब गरेँ। अम्बिक बराल सर, हजुरले थोरै कुरो राखिदिनुहोस् न सर।
धन्यवाद सर। सम्पूर्ण यहाँ उपस्थित गणित प्रेमी साथीहरूमा नमस्कार। मेरो आवाज सुनिएको छ नि सर?
सुनिएको छ सर, राम्रो छ अहिले।
ए म आज एउटा सानो हाम्रो यो क्लबको कार्यक्रमले यता क्लबको भवन अलि डाँडामा छ, त्यहाँ आएको हुनाले धेरै नेटवर्क जुधेर अघि बोलेको आवाज सुनिएन होला सायद। अब यहाँनिर हामी यो गणितलाई जियोजेब्रा किन यति धेरै इम्पोर्टेन्ट नेपालमा भएको होला भन्ने लाग्छ भने, नेपालमा संसारभरि किन इम्पोर्टेन्ट भएको हो भने हामीले वास्तवमा अङ्कसँग अक्षरसँग चित्र जोड्न चाहन्छौँ, हामीले भिजुअलाइज गर्न चाहने हुनाले जियोजेब्रा यस्तो इम्पोर्टेन्ट भएको हो। जस्तो कि हामीले त्यहाँ इनपुटमा गएर यक्स is equal to 0 हानिदियौँ भने त्यसले चित्र निकालिदिन्छ। त्यस्तै x square plus y square is equal to 4 हान्दा सर्कल निकालिदिन्छ। भन्न खोजेको हामीले कपीमा गर्न खोज्यौँ भने एउटा मात्रै अक्षरलाई, एउटा मात्रै अङ्कलाई चित्रमा परिवर्तन गर्न जब चाहन्छौँ धेरै नै सङ्घर्ष गर्नुपर्ने, धेरैवटा ग्राफहरू बनाउन पर्ने, भिजुअलाइज गर्न नसक्ने कारणले यस्तो भएको जस्तो लाग्छ। र जस्तो हामीले सानो क्लासमा पढाउने बेलामा बच्चाहरूलाई A for apple, B for ball भनेर किन पढाउँछौँ भने हरेक ठाउँको लर्निङमा स्टार्टिङ भनेको अङ्कलाई अक्षरलाई चित्रसँग जोड्ने हुन्छ। त्यसैले हामीलाई यो जियोजेब्राले अङ्कलाई अक्षरसँग जोड्न धेरै नै सहयोग गर्ने हुनाले यो जियोजेब्रा जस्ता धेरै कुराहरू छन्। त्यहाँमध्ये पनि हजुरहरूले यो जियोजेब्रालाई लिएर जुन अभियान गर्नुभयो, जुन परिकल्पना गर्नुभयो, समय नमिलेका कारणले यहाँ आउन सकेका थिइनँ। आज थोरै अनुकूल भएको हुनाले लिङ्क साथीहरूले राखिदिनु भएको रहेछ हाम्रो ग्रुपतिर, विभिन्न ग्रुपमा, त्यसो भएर यहाँ जोडिन पाएकोमा म खुसी छु। र कुनै पनि एप्लेट बनाउने संसारमा लाखौँ मान्छेका हजारौँ मेथडहरू हुन्छन्। अहिले सरले बनाउँदै गरेको यो मिन, मेडियन, क्वार्टाइल, डेसाइलका पनि धेरै मेथडहरू छन्। त्यहाँमध्ये एउटा मेथड पहिला सिक्ने सिम्पल र आफूले त्यसलाई खेलाउँदै गएर आफ्नो अनुकूलको एप्लेट आफैले बनाउन पर्ने हुन्छ। र त्यो एप्लेटको टार्गेट पोइन्ट भनेको क्लाउडमा लाने हुन्छ। हामी नेपालमा नेटवर्क प्रब्लमले हुँदा हामीले अफलाइन प्र्याक्टिस बढी गरेका छौँ। अहिले वास्तवमा यो अनलाइन प्र्याक्टिस बढी हुनुपर्छ। किन त्यस्तो हुनुपर्छ भने हाम्रो टार्गेट भनेको विद्यार्थीको हात हातमा पुर्याउने हो। विद्यार्थीको हातमा यदि मोबाइल छ भने मोबाइलमा पनि सजिलै हेर्नका लागि हामीले geogebra.org तिर अपलोड गराएर त्यहाँ विभिन्न के अरे कुनै पनि एप्लेटको इन्ट्रोडक्सन पहिला लेख्ने, अनि त्यस पछाडि त्यो एप्लेट बनाउनेको लर्निङ आउटकम के हो लेख्ने, अनि युजर गाइडलाइन लेख्ने, अनि इन्टरेक्टिभ एप्लेट बनाएर अपलोड गरेर विद्यार्थीले आफै खेलाएर चलाएर बेटर नलेज लिउन् भन्ने खाले एप्लेट हामी बनाउनु पर्छ। हाम्रो नेपालमा प्र्याक्टिस के छ भने धेरै एप्लेटहरू टिचरको लागि बनाइएका छन् क्या। टिचरहरूले आफूलाई चलाउँदाखेरि कसरी सजिलो हुन्छ भन्ने किसिमले हामीले बनाएका छौँ। तर यसको उद्देश्य के हो भने कुनै पनि एप्लेट बच्चाले आफैले खेलाएर खेलाउँदा खेलाउँदै त्यहाँबाट नलेज गेन गरोस् भन्नका लागि हामीले त्यस्तो एप्लेट बनाउनतिर हामी अब उन्मुख हुनुपर्छ। अझसम्म हामी सबै लर्निङ स्टेजमै छौँ। यो जुन अभियान हजुरहरूले गर्नुभएको छ, गणितलाई हाम्रो गणित, राम्रो गणित, सजिलो गणित, जय गणित, रसिलो गणित, हसिलो गणित बनाउने अभियान जुन गर्नुभएको छ, त्यसमा जुन इट्टा थप्ने काम गर्नुभएको छ, त्यसमा धेरै नै खुसी लागेको छ। देशमा विभिन्न सङ्घ संस्थाहरूले गरेका विभिन्न कन्टिन्युटी नभए तापनि हजुरहरूको यो कन्टिन्युस गइराखेको जुन छ त्यो देख्दाखेरि धेरै नै खुसी लागेको छ मलाई। यति भन्दै अहिले मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद सर।
मैले यही बिचमा अमृत सरसँग फेरि एउटा प्रतिबद्धता चाहेँ। यहाँले चाहिँ के अरे हामीलाई कहिले कम्तीमा एक हप्ता टाइम दिन सक्नुहुन्छ अथवा सक्ने अथवा नसक्ने कुराको प्रतिबद्धता पनि यहाँ सम्पूर्ण साथीहरूको बिचमा राखिदिनको लागि पनि मैले हार्दिक अनुरोध गरेँ सर।
ए हुन्छ सर, यो
पटक पटक गरी एक हप्ता भए पनि हुन्छ सर, लगातार पर्दैन सर, पटक हजुरको अनुकूल समयमा है सर।
एक हप्ता हजुरले टाइम दिन्छु भन्ने प्रतिबद्धता पनि मैले यहाँ चाहिँ चाहेँ सर।
ए हुन्छ सर, अलि पछाडि यति बेला आज म अरू क्लासहरू हापेर यहाँ हजुरहरूको क्लासमा अरू नभएको हुनाले यहाँ क्लबको मिटिङमा कुर्दै गर्दाखेरि प्रेजेन्ट हुन सकेँ, अरू क्लास जुझ्ने हुनाले म आउँछु, पक्का पनि आउँछु। थोरै समय लाग्ला अलिकति, यो लगभग 15 दिन जति म छु अर्को कार्यक्रममा बिजी छु। अनि हजुर, अनि मैले सिकाउने खाले सबै कुराहरू हजुरहरूले गरिसक्नु भयो होला जस्तो लाग्छ, तैपनि म आएर हामी छलफल गर्छौँ सर।
धन्यवाद
हुन्छ।
ल हस्, एकदम धन्यवाद सर। हामी धेरै
सर धन्यवाद सर।
हस्।
हुन्छ सर, हस्। श्याम सर अगाडि जानु सर अब। हस्, धन्यवाद अमित सर।
सुरु गरौँ सर। हुन्छ सर, अब हामी अघि यो फ्रिक्वेन्सीको इनपुट बक्स बनाउनेसम्म पुगेका थियौँ। देखिया छ सर मेरो स्क्रिन?
हजुर सर, हुँदैछ, भएको छ, देखिया छ सर।
अब हामी स्प्रेड सिट ओपन गरेर यो टेबलहरू बनाउनेतिर लाग्छौँ सर अहिले। अब हामी यसको लागि अब हामी यो भ्यू बटनमा गएर सेकेन्डमा स्प्रेड छ, यो कन्ट्रोल सिफ्ट एस हाने पनि हामी त्यहाँ पुग्न सकिन्छ। र हामी यहाँ यो भ्यू बटनबाट स्प्रेड सिटमा चाहिँ ओपन गर्दैछु मैले। र यसरी यो स्प्रेड सिट आइसकेको छ। मैले अहिले स्प्रेड सिटमा काम गर्ने भए भएर अलिक ठुलो बनाएँ, हजुरहरूले पनि त्यो बनाउनु हुनेछ। र यो पहिलो कोलम छ, त्यो पहिलो कोलममा पहिला हामीले गरेको जस्तै यो स्टार्ट भ्यालु आवश्यक हुने भएर मैले यहाँ स्टार्ट भनेर लेखेँ, स्टार्ट। र त्यसपछि अब दोस्रो बटनमा, दोस्रो बक्समा गएर अब हामीलाई स्टार्ट बटन भने जस्तै अब हामीलाई चाहिँ इन्टरभलको नेसेसरी हुन्छ, त्यही भएर इन्टरभल भनेर लेखेँ, इन्टरभल। त्यसपछि यो स्टार्ट चाहिँ अब अहिले हामी कतिबाट गरौँ भन्दा अब स्टार्ट भ्यालु 0बाटै राखिदिउँ अहिले। र इन्टरभल कतिको राखौँ भन्दा हामीलाई 10 नै सजिलो हुने भएर 10 राखौँ। र यसलाई मैले यो सेलेक्ट गरेँ र यो सेलेक्ट गरेर यसलाई सेन्टरमा लग्नको लागि यहाँ माथि यो अलाइन छ, अलाइन लेफ्ट, सेन्टर अनि राइट भन्ने छ। मैले सेन्टरमा राखिदिइसकेपछि यो सबै सेन्टरमा चाहिँ आउँछ। यो बक्स पुगेन भने मैले चाहिँ यसलाई यसरी ड्र्याग गरेर ठुलो सानो बनाउने गर्छु। अब त्यहाँ डबल क्लिक गरे पनि हुन्छ। र यसरी स्टार्ट भ्यालु र इन्टरभल हामीले इनपुट गरौँ फर्स्टमा। र त्यसपछि अब हामीलाई के के चाहिन्छ भन्दा अप्टेन मार्क्स चाहिन्छ। मैले सजिलोको लागि सिआई लेखेँ, क्लास इन्टरभल भनेर। र दोस्रोमा फ्रिक्वेन्सी, फ्रिक्वेन्सीलाई एफ भनेर लेखेँ। र त्यसपछि अर्कोमा चाहिँ सिएफ, क्युमुलेटिभ फ्रिक्वेन्सी सिएफ भनेर लेखेँ। यसलाई स्मल लेटरमा लेख्दा राम्रो हुने होला, क्युमुलेटिभ फ्रिक्वेन्सी। र त्यसपछि अब अर्को हामीलाई यहाँ यो इन्टरभल बनाउनको लागि यो ग्रेटर भ्यालु आवश्यक पर्छ, त्यही भएर मैले यहाँ ग्रेटर भ्यालु भनेर लेखेँ, यो ग्रेटर भ्यालु। यसरी यो पहिलो यति टाइप गर्नु।
के का लागि श्याम सरको ग्रेटर भ्यालु सर?
त्यो ग्रेटर भ्यालु अहिले त्यो 0 to 10 गर्छौँ नि सर, त्यो 0 चाहिँ लिस्ट भ्यालु भयो, त्यो स्टार्ट भ्यालुबाटै आउँछ र त्यो 10 ल्याउनलाई चाहिँ त्यसलाई ग्रेटर भ्यालु बनाउनको लागि मैले त्यसरी गरिराखेको छु।
हजुर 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 हजुर
त्यो दुईवटा बनाउँदा नि हुन्छ सर, स्मलर र ग्रेटर होइन, मैले चाहिँ एउटा मात्रैबाट पनि अब मिल्छ भनेर त्यसरी गर्न लागिराखेको छु सर।
हजुर। त्यो त होइन, हजुर सठिक ढङ्गबाट बनाउनु भएको रहेछ कि सर।
भयो सर?
हस् हस्, ठिक छ सर।
हुन्छ सर। अब त्यसपछि अब यसलाई पनि मैले यो सेन्टर गरेँ र सेन्टर गरिसकेपछि अब यो हामी पहिला यो सिआई चाहिँ इनपुट गर्दैछौँ। यो सिआई इनपुट गर्नको लागि चाहिँ पहिला हामीले यो ग्रेटर भ्यालु बनाउन पर्छ होला होइन। ग्रेटर भ्यालुमा चाहिँ यसमा चाहिँ के गर्छौँ भने इक्वल टु है सर, यो बक्समा गएर इक्वेल हान्ने र इक्वेल हानिसकेपछि यो स्टार्ट भ्यालुलाई चाहिँ के गर्ने त भन्दा क्लिक गर्ने, A2 आउँछ, त्यसपछि यसलाई प्लस गर्ने र इन्टरभल गरिदिने। इन्टरभललाई पनि क्लिक गरिसकेपछि A2 plus B2 हुँदा यो इन्टर गरियो भने 10 आयो। त्यस्तै तल्लो लाइनमा पनि इक्वल टु गर्ने, इक्वल टु गरिसकेपछि यो ग्रेटर भ्यालु अघिको ग्रेटर भ्यालु छ माथिको, त्यसलाई चाहिँ हामी क्लिक गर्छौँ अनि त्यसपछि प्लस गर्छौँ र यो इन्टरभललाई चाहिँ क्लिक गरिसकेपछि अब 20 आयो, 0 to 10, 10 to 20 हो यो। र यसमा पनि फेरि इक्वल टु गर्ने, यो अप्पर भ्यालुलाई चाहिँ क्लिक गर्ने, त्यसपछि प्लस, अनि अब हामी यो अघिकै इन्टरभललाई चाहिँ क्लिक गर्छौँ र यसरी 30 पनि आयो। त्यस्तै गरी फेरि यसमा इक्वल टु यो अप्पर भ्यालु भने योभन्दा माथिकोलाई चाहिँ क्लिक गर्ने अनि प्लस अब इन्टरभललाई क्लिक गरिसकेपछि अर्को भ्यालु पनि आयो, 40सम्म आयो। त्यस्तै गरी अर्को अब इक्वल टु यो अघिल्लो चाहिँ भ्यालुलाई क्लिक गर्ने अनि प्लस इन्टरभल, यति गरिसकेपछि अर्को 50 पनि आयो। हाम्रो 6वटा हो, 5वटा भइसक्यो, अब लास्ट एउटा बाँकी छ, इक्वल टु यो अप्पर भ्यालु प्लस अब यो इन्टरभल गर्ने र यसो गरिसकेपछि 6वटै भ्यालुहरू चाहिँ ग्रेटर सकेको छ। र मैले यसलाई सबैलाई यो सेन्टर होस् भनेर मैले हाइलाइट गरेर सेन्टर बनाइदिएँ। यसरी ग्रेटर भ्यालु फाइन्ड आउट गर्ने पहिला है सर। भइरहेछ सर?
एकदम भएको छ सर, एकदम क्लियर भएको छ सर। यहाँ एक्सेल पनि सिकिँदैछ कि सर।
हजुर। अब त्यसपछि अब हामी यहाँ चाहिँ पहिला के
हजुर सेन्टर कसरी गर्नुभयो त सर? सेन्टरमा त मेरो देखिएन त।
माथि छ यो पहिला यो डी छ नि सर, डीलाई चाहिँ क्लिक गर्ने, डी भएको ठाउँमा चाहिँ क्लिक मात्रै गर्नु भने हाइलाइट हुन्छ।
हजुर हजुर,
अनि त्यसपछि फेरि यो माथि यो अलाइन छ नि सर, सेन्टर लेफ्ट राइट छ नि, त्यो बी भन्दा पछाडि त्यसलाई चाहिँ अब जस्तो मैले यता अलाइन लेफ्ट गरेँ भने लेफ्टपट्टि आउँछ, सेन्टर गरेँ भने सेन्टरमा हुन्छ सर।
हाइलाइट भयो सर। ए हजुर हजुर, धन्यवाद सर।
त्यसरी गर्ने सर। भयो सर।
हजुर,
अब हामी यो सिआई क्रिएट गइराखेका छौँ सर। यो सिआईमा चाहिँ अब हाम्रो पहिलो स्टार्ट भ्यालु भनेको चाहिँ 0 हो। जिरोलाई यहाँ इक्वल टु त हान्न बिर्सेछु मैले, इक्वल टु गरेर त्यसपछि यो जिरोलाई क्लिक गर्ने A2, त्यसपछि अब यो इन्भर्टेड कमाभित्र यो माइनस जस्तो सिम्बल राख्ने, अब यो ड्यास होला, अनि त्यसपछि यो पछाडिको ग्रेटर भ्यालु राखेर इन्टर गर्यो भने 0 to 10 आउँछ सर।
स्टार्ट भ्यालु 0 राख्यो होइन सर, अनि त्यसपछि इन्भर्टेड कमा,
हजुर, अनि ग्रेटर भ्यालुमा चाहिँ 10 पछाडिको आफ्नै।
इन्भर्टेड कमा माइनस राखेर 10 भनेको ए ग्रेटर भ्यालु चाहिँ लेख्यो।
हजुर सर, भयो सर।
हजुर,
अब त्यसपछि फेरि तल्लो लाइनमा पनि इक्वल टु लेखेँ सर मैले, अनि यो ग्रेटर भ्यालु भनेको यो अघिको चाहिँ ग्रेटर भ्यालु, अहिलेको चाहिँ लिस्ट भ्यालु हुन्छ यो 10
भनेपछि 10, अनि त्यसपछि inverted comma minus inverted comma close, greater value भनेको 20।
minus, अनि यसको ग्रेटर भ्यालु राख्ने सर। भयो सर, 10 to 20 आयो होला होइन सर?
हजुर
अब फेरि यसरी नै माथिको यो 20लाई क्लिक गर्ने, त्यसपछि इन्भर्टेड कमाभित्र माइनस, त्यसपछि यसको ग्रेटर भ्यालु इन्टर हान्ने, 20 to 30 आयो। यो 30लाई क्लिक गर्ने, त्यसपछि माइनस त्यसरी नै इन्भर्टेड कमाभित्र राख्नु होला, अनि 40लाई क्लिक गर्नु होला, यो पनि आयो। त्यस्तै फेरि अब 40लाई क्लिक गर्नु होला, यहाँ इक्वल टु लेख्न भुलेँ मैले, इक्वल टु अनि 40 इन्भर्टेड कमाभित्र माइनस, अनि त्यसपछि फेरि 50लाई क्लिक गरेँ, यो पनि आइसक्यो। अब फेरि इक्वल टु अनि 50लाई क्लिक गरेँ, इन्भर्टेड कमाभित्र माइनस, अनि 60लाई क्लिक गरेँ। यसो गरिसकेपछि यो इन्टरभल पनि क्रिएट भयो र यसलाई पनि हामीले अब यो सेन्टर गरिदियो भने राम्रो देखिन्छ। अघि बनाइसकेको भएर दुई पटक क्लिक गर्नु होला। यसरी सिआई पनि क्रिएट भइसक्यो हाम्रो, सिआई, एफ, सिएफ अनि ग्रेटर भ्यालु यति भइसक्यो। अब हामी एफको लागि यो फ्रिक्वेन्सी इनपुट गर्न जाँदैछौँ। यो फ्रिक्वेन्सी इनपुट गर्नको लागि चाहिँ हामीले यो एफएक्स माथि एफएक्स देख्नु भएको छ सरहरूले इनपुट बारमा, त्यो एफएक्सलाई क्लिक गर्नुभयो भने त्यहाँ फर्मुला बार आउँछ।
हजुर हजुर
र फर्मुला बारमा गएर यहाँ इक्वल टु लेखेर त्यसपछि अब हाम्रो इलिमेन्ट्स गर्नुपर्ने हुन्छ। यहाँ इलिमेन्ट्स ल्याउनको लागि लागिराखेका छौँ, त्यही भएर इलिमेन्ट्स लेख्नु होला। इलिमेन्ट्स अलिकति इएलई लेख्ने बित्तिकै list and position of elements देखाइसक्यो र त्यसलाई क्लिक गरेँ मैले। र लिस्ट भनेको अघि हामीले जे लेखेका छौँ त्यो फ्रिक्वेन्सी लेख्दाखेरि इनपुट गर्दाखेरि त्यो नै सम्झिनुपर्ने हुन्छ। मेरो क्यापिटल एफ र आर रहेछ, त्यो नै लेखेँ मैले। र ट्याब थिचिसकेपछि पोजिसन अफ इलिमेन्टमा पुगिन्छ डाइरेक्ट। र त्यसमा चाहिँ 1 लेखेँ मैले। अब यसलाई पछि पनि आवश्यक पर्ने भएर यसलाई कपी गरिराखेँ मैले, यसरी हाइलाइट गरेँ, कन्ट्रोल सी गरेपछि कपी हुन्छ र यसलाई मैले हटाइदिएँ। र यसलाई इन्टर गर्दा अब फर्स्ट फ्रिक्वेन्सी 6 थियो हाम्रो, 6 आइसकेको छ। र दोस्रो स्टेपमा पुगेका छौँ हामी। र दोस्रो लाइनमा पनि कन्ट्रोल भी गरिदियो भने त्यो आउँछ। र यसलाई चाहिँ हामीले 1लाई 2 मात्रै गरे हुन्छ, अरू केही गर्न परेन, अघिको कपी गरे भएर। यति गरिसकेपछि 9 आयो। फेरि त्यसमा अब यो फर्मुला बारमा क्लिक गरेर कन्ट्रोल भी गरिदिनु होला। अघि 2 लेखिसकेपछि अहिले अब हाम्रो 3 को टर्न छ, 3 लेखौँ र इन्टर गरिदिउँ र त्यो पनि आइसक्यो। फेरि कन्ट्रोल भी गरौँ, 4 लेखौँ, 4 लेखिसकेपछि अर्को 12 पनि आयो। फेरि त्यहाँ क्लिक गरेर कन्ट्रोल भी गरौँ। त्यसपछि अब हामी कति लेख्नुपर्ने भयो सर? 5 होला, 5 लेखेँ मैले, 5 पनि आयो। फेरि त्यहाँ गएर कन्ट्रोल भी गरेँ, 6 लेखेँ मैले त्यहाँ, 6वटा भएर यो लास्टको फ्रिक्वेन्सी हो र 6 पनि आयो। र यसरी अब हामीले के गर्न सक्छौँ भन्दा फ्रिक्वेन्सीहरू अघि हामीले इनपुट बक्समा लेखेको फ्रिक्वेन्सीहरूलाई यो अहिले हाम्रो यो स्प्रेडसिटमा पनि ल्याउन सक्छौँ। अब हामी सिएफको कोलममा जाँदैछौँ, सिएफ जेनेरेट गर्न लागिराखेका छौँ। र यो सिएफको लागि अब यो हामी यसमा नै इक्वल टु गर्ने र त्यसपछि फ्रिक्वेन्सी यसको यो 6 मात्रै हुने भएर यहीलाई मात्रै मैले इन्टर गरिदिएँ, 6 आइहाल्यो। र त्यसपछि यसमा फेरि इक्वल टु गरिदिनु होला र त्यसपछि यो माथिल्लो सिएफ अनि प्लस यो तल्लो फ्रिक्वेन्सी, यसको आफ्नो फ्रिक्वेन्सी, यसो गरिसकेपछि 15 आयो। यस्तै फेरि यो अघिल्लो प्रिभियस सिएफ प्लस फ्रिक्वेन्सी 23 भयो, इक्वल टु, यसलाई तानिदिए पनि हुन्छ हुन चाहिँ, अब मैले यहाँ टाइप नै गरेँ, यस्तो गर्नु होला। फेरि इक्वल टु प्लस, अब त्यस्तै इक्वल टु यसरी सिएफ पनि क्रिएट गर्नु होला। भइराखेको छ सर?
ठिक छ सर, ठिक छ।
ठिक छ श्याम सर, ठिक छ, एकदम ठिक छ।
ल अर्जुन सर हेर्नुहोस् है, यहाँ मिस्टेक भयो भने भन्नु होला है सर।
होइन, ठिक छ एकदम। सरले एक स्टेप छोट्याउनु भएको छ सर, धेरै खुसी लाग्छ।
त्यो छोट्याइदिएछु सर, के हुन्छ पछि फर्मुला बनाउँदा चाहिँ अलिकति विचार गर्नु पर्दो रहेछ।
हजुर हजुर।
के सर मेरो डिस्टर्ब आइरहेको छ, मेरो यो घर बाहिर यहाँ आज यो साङ्गीतिक कार्यक्रम यो ब्लाइन्डहरू आएर बजाइदिइराख क्या बेसरी।
ए ए
सर खासै डिस्टर्ब छैन, एकदम ब्याकग्राउन्डमा एकदम सुमधुर म्युजिक पनि आइरहेछ, एकदम राम्रो भइरहेछ सर।
हस्, thank you sir.
खासै डिस्टर्ब छैन, ठिक छ, हुन्छ।
ए हस्, अब हामी यति त सबैले गरिसक्नु भयो होला, यो पहिला अर्जुन सरले नै एकदम कम्प्लिट गरिदिइसक्नु भएको छ, यो मैले त्यहीलाई अब रिभिजन मात्रै हो एकपटकलाई। अब हामी टोटल नम्बर निकाल्नतिर लाग्दैछौँ, सम निकाल्नतिर। भएर इक्वल टु मैले एउटा कोठा छोडेको छु सर, यो किनभने पछि हामी माथि यान लेख्न जाँदैछौँ, त्यो भएर दुइटै चाहिने भएर हो यो। हामी सम लेख्छौँ यहाँ। अब सम लेखिसकेपछि अब स्मल ब्र्याकेट, स्मल ब्र्याकेटभित्र कतिलाई सम गर्दैछौँ त्यसलाई चाहिँ क्लिक गरेर चट्ट तान्नु होला हजुरहरूले, यसरी कहाँसम्म पुर्याउन पर्छ त्यहाँसम्म। र यति गरिसकेपछि B4 to B9 हो, त्यसरी ताने पनि हुन्छ, टाइपै गर्नु भए पनि हुन्छ। B4 अनि त्यसपछि त्यो त्यसलाई सर्च that जस्तो दुईवटा थोप्ला अनि त्यसपछि B9 अनि इन्टर गरिदिनु भयो भने टोटल 50 आयो मेरो चाहिँ। त्यही अनुसार चाहिँ हजुरहरूको पनि गर्नु होला। यो सम गर्न त गाह्रो छैन होइन सर?
ठिक छ सर।
हजुर, अब यो मैले माथि यान इक्वल टु पनि ल्याउन खोजेँ, त्यसको लागि चाहिँ मैले माथि क्लिक गरेर इक्वल टु लेखेँ। इक्वल टु लेखिसकेपछि त्यो यान ल्याउनलाई इन्भर्टेड कमाभित्र ल्याउनु पर्ने भएर यो छुट्टै राख्न पर्ने भएर अनि इन्भर्टेड कमाभित्र लेखेँ मैले। अब यान इक्वल टु पनि चाहिने भएर अझ त्यहाँ इक्वल टु पनि हान्नुभयो भने इक्वल टु अलरेडी आउँछ। र।
र त्यसपछि अब यसमा चाहिँ सम गर्नलाई अघि माथिकोमा गइरहन पर्दैन, तलको यो 50 आएको छ त्यहीलाई क्लिक मात्रै गरिदिनु भयो भने B11 लेखिदिनु भयो भने अब आउँछ। अब त्यसपछि यसलाई इन्टर गरिदिनु होला, एन इक्वल टु 50 आइसक्यो हाम्रो। भइसक्यो सर, यति भयो।
ठिक छ सर।
यति भइसकेपछि अब हामीले यहाँ अलिकति हजुर सर, अब यति भइसकेपछि हामीले सम्झिन पर्ने चाहिँ के हुन्छ भने नि, पछि हामी इनपुट बक्स बनाउँदा अनि फर्मुलाहरू लेख्दा एकदम सम्झिनु पर्ने भएर मैले चाहिँ कपीमा छुट्टै टिप्ने गरेको छु।
भएको छ सर, भएको छ, अगाडि बढौँ।
स्टार्ट भनेर, स्टार्ट चाहिँ कतिमा छ स्टार्ट भ्यालु भन्दा हाम्रो A2मा छ। हेर्नु त, ए कोलमको बी रो के अरे टु रोमा छ A2 भनेर लेख्नु होला। स्टार्ट भ्यालुमा A2, इन्टरभललाई B2, interval B2, अनि एन मात्रै चाहियो भने यो एन चाहिँ B11मा छ, एन मात्रै चाहियो भने। अनि एन इक्वल टु 50 नै चाहियो भने चाहिँ त्यो चाहिँ कतिमा छ त भन्दा B10मा छ। त्यही भएर यो चारवटा कुराहरू चाहिँ कपीमा नोट गरिराख्नु भयो भने पछि फेरि हामी स्प्रेडसिट खोलिरहन पर्ने हुँदैन, किन भन्दा हामी एउटैमा काम गर्दा स्प्रेडसिट पनि यो ग्राफिकल भ्यू पनि देखाइरहँदा गाह्रो हुने भएर मैले चाहिँ त्यसो गर्ने गरेको छु। अब हामी टेबल क्रिएट गर्नपट्टि लाग्दैछौँ। टेबल पनि फर्स्टमा हामी यो क्वेसनको टेबल ल्याउँदैछौँ। क्वेसनको टेबल ल्याउनको लागि यो आई देखि यो एफ।
श्याम सर,
हजुर सर।
त्यो 10th सेलमा चाहिँ इन्भर्टेड कमा त्यो खाली आउँछ नि सर, फेरि टेबल बिग्रिन्छ, त्यहाँ केही इनपुट गरिदिनु त सर।
ए हस् सर, त्यो मैले भन्न बिर्सेको सर। यो 10th sale हेरी यहाँ चाहिँ डबल इन्भर्टेड कमा लेखिदिनु होला सर अहिले नै, पछि फेरि बिर्सिन सक्छ। अब यसमा पनि त्यसरी नै यो सबैमा यो डबल इन्भर्टेड कमा राखिदिनु भयो भने चाहिँ केही फरक पर्दैन। भयो सर।
ठिक छ सर, ठिक छ।
ठिक ठिक छ।
अब हामी टेबल क्रिएट गर्नतिर लाग्दैछौँ, त्यसैले सिआई र एफलाई मात्रै क्रिएट यो सेलेक्ट गर्नु होला, एन चाहिँदैन हामीलाई क्वेसनमा। त्यही भएर सिआई र एफलाई चाहिँ यसरी सेलेक्ट गरिसकेपछि फेरि यतापट्टि माथि जानु होला। हेर्नु त यहाँ एरोभन्दा यतापट्टि बार ग्राफ छ, बार ग्राफभन्दा यतापट्टि यो 1, 2 छ कर्ली ब्राकेटभित्र, त्यसको ड्रप डाउन एरो क्लिक गर्नुभयो भने त्यहाँ टेबल भन्ने आउँछ, म्याट्रिक्सभन्दा तल पोलिलाइनभन्दा माथि। टेबलमा क्लिक गर्नुभयो भने यहाँ एउटा टेबल बनेको प्रिभ्यू देखिन्छ, तर यो चाहिँ भर्टिकल भएको होरिजेन्टल बनाउनको लागि हामी ट्रान्सपोज गर्छौँ। ट्रान्सपोज गरिसकेपछि यो ट्रान्सपोज हुन्छ। अब क्रिएट मात्रै गरिदिनु भयो भने यो क्वेसन हाम्रो ग्राफिकल भ्यूमा चाहिँ क्रिएट भइहाल्छ। यसरी क्रिएट भइसक्यो र यसलाई अलिकति ड्र्याग गरेर अब तल लिएर आउनु होला अहिले। यसरी चाहिँ अब हामी टेबल बनाउन सक्छौँ। क्वेसनको टेबल क्रिएट भइसकेको छ। भयो सर, यति भयो।
भयो सर, भयो, राम्रो छ सर।
ठिक छ सर। अब यति भइसकेपछि अब हामी के गर्छौँ भन्दा,
हेलो सर,
हजुर
यो एन इक्वल्स टु 50मा म अड्के, थोरै भनिदिनुहोस् न, त्यो कसरी ल्याउनु भयो?
गर्नु सर, टेबल ल्याएको सर।
एन इक्वल्स टु 50 लेख्नु भएको छ नि हजुरले, त्यो कसरी ल्याउनु भयो एकपल्ट सर भनिदिनु न, अड्के त्यहाँ सर।
हजुर हजुर, ए हजुर सर, ए यसको लागि यहाँ हेर्नु त सर, यो माथि आइराखेको छ नि सर, यो फर्मुला बारमा देख्नु भएको छ सर?
हजुर हजुर, ए देखेँ सर, देखेँ।
इक्वल टु हान्नु होला है सर, अगाडि इक्वल टु हानिसकेपछि अनि इन्भर्टेड कमाभित्र यान इक्वल टु अनि इन्भर्टेड कमा राख्नु होला। अनि त्यसपछि यो तल्लो यो हाम्रो यो 50 आयो नि सर अघि B11, त्यसलाई क्लिक गरिदिनु भयो भने B11 पनि आउँछ।
हजुर हजुर,
त्यसरी लिएर आएको सर, ट्राई गर्नु त सर।
ए हस् सर, धन्यवाद।
श्याम सर, मैले नि यही कुरा सोध्न लागेको थिएँ, म त एक्सलमा जिरोबाट स्टार्ट गरेँ मान्छे।
होइन सर, सरले आफूलाई त्यस्तो भन्नुभएको सर, सर जान्नुभएको सर, सिक्दै हुनुहुन्छ, अब जानिसक्नु भएको।
फेरि एकचोटि भनिदिनु त सर, मेरो त्यो होइन हातै के हुन्छ भन्छ क्या त्यो एक्सल सिटमा चाहिँ पटक्कै।
ए यस्तो सरलाई हेर्नु है सर, मैले यतापट्टि यो अहिले सीमा क्लिक गरेँ है सर, तल त्यहाँ गएर इक्वल टु हान्ने सर, इक्वल टु अनि त्यसपछि इन्भर्टेड कमा स्टार्ट गर्ने, अनि अब हामीलाई चाहिएको यान इक्वेल हो, यान इक्वेल अनि इन्भर्टेड कमा फेरि इन्भर्टेड कमाले क्लोज गर्ने सर।
ए यानलाई मात्रै होइन, मैले त यानलाई मात्रै गरेको छु क्या त्यो भएर।
इक्वल टु पनि ल्याउनु पऱ्यो, त्यही भएर इक्वल टुलाई पनि राखिदिनु होला। अनि त्यसपछि यो अघिको
यसलाई मात्रै गर्दा नि होला।
खोइ के सर, त्यो चाहिँ मैले यसरी गरेको छु।
हुन्छ सर, यसलाई मात्रै गर्नुभए पनि हुन्छ, इक्वललाई समेत इन्क्लुड गरेर के अरे इन्भर्टेड कमाभित्र क्लोज गर्दा पनि हुन्छ, यो दुइटै गर्दा केही फरक पर्दैन, आउँछ सर।
ए ल सर,
यसलाई मात्र भयो मेरो।
अब त्यसपछि सर
यस अनि त्यसपछि यो 50 छ नि सर, यो 50 अघि आएको 50 के सम हाम्रो त्यसलाई क्लिक मात्रै गरिदिन्छु।
मैले त माथिल्लो लाइनको त्यो एन इक्वल टु 50 सोधेको हो सर।
हजुर, त्यसको लागि यो क्लिक गर्ने भने क्या सर।
ए ए ए ए, ठिक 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 ठिक।
भयो सर।
हजुर हजुर हजुर, ए भयो सर, भयो।
ए हस् सर, ल।
गाह्रो छ सर यहाँ हामीलाई, बुढेसकालमा कह सिकेर नि प्रौढ शिक्षा पढाएको थियो भए नि।
त्यस्तो। ल सर, अब हाम्रो क्वेसन तयार भयो।
यो बुढापाकाले चाहिँ यहाँ तर्साउँछ है बाबु, अलि चाहिँ सजग हो भन्ने ठाउँमा चाहिँ अलि हामी डरा जस्तै भावना भएर सर, के होइन यो?
होइन, त्यहाँ सिकियो सिकियो नि सर, अहिले त के को दौडिनै सक्ने भइसक्यो नि।
अब हामी यसलाई सोलुसन गर्ने स्टेपतिर लाग्दैछौँ सर, त्यही भएर मैले स्प्रेडसिट हटाएँ है सर एकछिनलाई।
हुन्छ सर, हुन्छ, अब सोलुसन प्रोसेसमा जानु सर।
हस् सर, सोलुसन लेखेँ मैले। अब यसलाई यो एउटा मात्रै भए भएर यसलाई खास मैले टेक्स्ट स्ल्यास पनि गरिनँ, ओके गरेँ। यो मेरो चाहिँ अटोमेटिक कलरहरू आइराखेको छ, यो अघि नै मैले सिलेक्ट गरे भएर होला। ल सर, अब मैले सोलुसन लेखेँ। सोलुसन लेखिसकेपछि अब हामीलाई टेबलकै नेसेसरी हुन्छ फेरि। अब यो टेबल ल्याउनको लागि म यो टेबल ल्याउने कामतिर लाग्दैछु। फेरि अघिको हाम्रो स्प्रेडसिट चाहियो, त्यही भएर स्प्रेडसिटमा क्लिक गर्नु होला। त्यो अघिको स्प्रेडसिट कहीँ गएको छैन, आइहाल्छ। अब यो टेबल क्रिएट गर्नको लागि यो अघिको जस्तै सिआईलाई क्लिक गरेर त्यसपछि ड्र्याग गर्दै लैजानु होला। अब हामीलाई यो एन इक्वल टु 50सम्म चाहिन्छ, त्यही भएर त्यतिलाई यो ब्लू कलरले चाहिँ यो बाउन्ड्रिज फिक्स गरेको छ। यतिलाई चाहिँ अब यो अघिको जस्तै टेबलमै गएर ल्याउनु भए पनि हुन्छ, यसमै राइट क्लिक गर्नु भए पनि यहाँ क्रिएट भन्ने अप्सन आउँछ र क्रिएट भन्ने अप्सनमा टेबल भन्ने आउँछ। टेबलमा क्लिक गरिदिनु भयो भने टेबल चाहिँ अब हाम्रो क्रिएट हुन्छ। र यसलाई ड्र्याग गरेर अलिकति तल आफ्नो पोजिसन कहाँनिर चाहिन्छ त्यहाँ ल्याएर राख्नु होला। भएको छ सर, भएको छ यो?
एकदम भएको छ सर, एकदम
ठिक छ सर।
अब यो टेबल आइसकेको छ।
हजुरले त्यो टेबललाई कलर चाहिँ अरू टेक्स्टलाई ल्याएर होइन गरेर ल्याउनु भयो?
त्यही हो सर, त्यही हो सर। अब यसलाई कलर हटाउन पर्यो भने क्लिक गरेर अब त्यसपछि यो माथि यही ड्रप डाउन एरोमा अब नन गरिदिनु भयो भने यो हट्छ सर यसरी।
यो बाँकीको हट्दैन श्याम सर, यता स्प्रेडसिटमै भएर आयो हो, केही गर्दैन, यसले छोडिदिनु सर, अगाडि बढ्नु।
हजुर मैले स्प्रेडसिटमै राखेको छु सर, मैले यो फर्स्टको चाहिँ राम्रो हुन्छ भनेरै राखेको हो।
त्यही भएर यो यसले केही असर गर्दैन
अहिले। हुन्छ सर, भइसक्यो सर, यति यति भइसक्यो होइन सर? अब
ठिक छ सर।
अब हामी फेरि अब के गर्दैछौँ भने यो इनपुट बक्स छ नि सर, त्यो मैले अहिले लिएर आएँ है सर। त्यो स्टार्ट भ्यालु र इन्टरभलको इनपुट बक्सको लागि अघिको जस्तै इनपुट बक्समा जानु होला र यो फ्रिक्वेन्सीभन्दा तलतिर क्लिक गरिदिनु होला र क्लिक गरिसकेपछि यो क्याप्सनमा चाहिँ हामी स्टार्ट भनेर लेख्छौँ, स्टार्ट। र यो लिङ्क अब्जेक्टमा चाहिँ अब हामीले मैले अघि नै टिपिराख्नु होला भनेको थिएँ, A2मा छ हाम्रो, A2 equal to 0 हो। A2 लेखिसक्यो भने अब त्यसपछि हामीले ओके गऱ्यौँ भने यो स्टार्ट भ्यालु पनि आउँछ। त्यसपछि फेरि क्लिक गरौँ, इन्टरभल पनि चाहिएको छ हामीलाई। इन्टरभल हाम्रो इन्टरभल B2मा छ, B2 equal to 10 यहाँ देखिन्छ यी, त्यसलाई क्लिक गरे मात्रै हुन्छ। अब ओके गरिदिउँ र यसरी इन्टरभल पनि आइसकेको छ। अब यसलाई बोल्ड गर्ने, ठुलो बनाउने मेथड मैले अघि नै हजुरहरूलाई भनिसकेको छु। बक्स सानो बनाउनको लागि के के गर्ने र त्यो स्टार्ट लेख्दा स्पेलिङहरू बिग्रियो भने करेक्ट कसरी गर्ने इन्टरभलहरूमा, अब त्यहाँ अब इक्वल टु राखौँ भने कसरी राख्ने, त्यसको लागि राइट क्लिक गरेर अब्जेक्ट प्रोपर्टिजमा गइसकेपछि अब यहाँ आउँछ। त्यो अब स्टार्टको पछाडि हामीले इक्वल टु लेखिदियौँ भने त्यो अब इक्वल टु आउँछ त्यसमा। त्यसपछि अब हामी अहिले खास स्टाइलको लागि गएको हो। स्टाइललाई अघि मैले भने जस्तै अब यहाँ 3 बनाइदियो भने पुग्छ जस्तो लाग्छ। अनि अलाइन लेफ्ट भएको छ यहाँ, त्यसलाई सेन्टर गर्नु होला। त्यसपछि अब यसलाई मैले यहाँ छोपियो, इन्टु गरिदिएँ, नभए यसलाई यतापट्टि ल्याउन पनि सकिन्छ, यसरी यो बिचमा ल्याउन पनि सकिन्छ। र यो भइसक्यो।
इन्टर गरेँ मैले। अब त्यसपछि यो इन्टरभललाई क्लिक गर्नु, यसरी नै इन्टरभललाई पनि क्लिक गरिसकेपछि यसलाई 3 नै गराइदिनु होला, 3, यसलाई सेन्टर गरिदिनु होला। त्यसपछि हामी यो टेक्स्टमा पोजिसन बेसिकमा हो के अरे, बेसिकमा गएर इन्टरभलको पछाडि पनि इक्वल टु राख्न राम्रो हुन्छ जस्तो लाग्यो मलाई, इक्वल टु राखिदिएँ र इन्टर गरिदिएँ मैले। र यसरी इन्टरभल पनि इक्वल टुमा हेरिरहनु भएको छ सर?
एकदम हेरिएको छु सर, एकदम हेरिएको छु।
ल स्टार्ट। अनि त्यसपछि अब यो इन्टरभललाई मैले यतापट्टि लगेर राखेँ यसरी। अब हामी एकपटक यो भ्यालु चेन्ज गरेर हेऱ्यौँ भने हेर्नु त सर, 0को ठाउँमा 10 राख्ने बित्तिकै अब यता टेबल पनि के भयो भन्दा 10बाट भयो। हेर्नु त, 10 to 20, 20 to 30 भयो। इन्टरभललाई पनि हामीले चेन्ज गरिदियौँ भने क्वेसन पनि चेन्ज हुन्छ र हाम्रो टेबल पनि चेन्ज हुन्छ। ल मैले यहाँ 20 राख्ने इन्टरभल भने यसरी इन्टरभल चेन्ज हुन्छ। अब हामीले फ्रिक्वेन्सी पनि चेन्ज गरेर हेर्न सक्छौँ। फ्रिक्वेन्सी पनि अब हामीले यहाँ चेन्ज गऱ्यौँ भने जस्तो अब एउटा मात्रै अहिले चेन्ज गरेर हेरेँ, 6 छ यहाँ फर्स्टमा, 6लाई मैले 10 गराएँ भने यसरी यतापट्टि 10 भयो, फ्रिक्वेन्सी पनि चेन्ज भयो, यहाँ 10 आयो। 10 आइसकेपछि यहाँ एन पनि अघि 50 थियो, अहिले 54 भयो। अब यसरी चाहिँ हामी चेन्ज गर्न सक्छौँ। म अहिले सुरुकै पोजिसनमा फर्केँ, यसमा हाम्रो 6 थियो र त्यसपछि यसलाई मैले 0 बनाएँ। यो हुन त यही राख्दा पनि नहुने होइन, अघिको हाम्रो क्वेसन छ एउटा, त्यही अनुसार हामी यसरी गइराखेका छौँ। अब यसपछि अब हामी यो टेबल पनि बनायौँ, टेबललाई अलिकति यो चेन्जेबल पनि बनायौँ, भ्यालु हाम्रो आवश्यकता अनुसार भ्यालुहरूलाई के के राख्ने कसरी राख्ने भनेर। अब हामी त्यसपछि सल्युसनको स्टेपतिर लाग्दैछौँ। सोल्युसनको स्टेपमा जानभन्दा पहिला अलिकति हामीले यहाँ यो फर्मुलाहरू क्रिएट गर्नुपर्ने हुन्छ। सबभन्दा गाह्रो काम नै यही नै हो अब हामीले है। त्यो भएर पोजिसन अफ फर्स्ट क्वार्टाइल हो नि त हाम्रो Q1। Position of Q1 find out गर्नको लागि हामीलाई के के चाहिन्छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। पोजिसन अफ Q1 निकाल्नको लागि पहिलो कुरा एन अपन 4 चाहिन्छ, एन अपन 4। त्यही भएर यो इनपुट बक्समा जानु होला तपाईँहरू। इनपुट बक्समा गएर अहिलेसम्म हामीले स्मल ए युज गरेका छैनौँ, त्यही भएर मैले स्मल ए युज गरेँ। ए इक्वल टु एन हाम्रो कतिमा छ भन्दा B11मा छ जस्तो लाग्यो मलाई। B11 अघि नै टिप्नु भएको छ होला हजुरहरूले। B11 upon, अब हामीले फर्स्ट क्वार्टाइल निकाल्दा अपन 4 गर्नुपर्छ, एन अपन 4। त्यही भएर मैले एलाई चाहिँ यसरी
कहनु त सर एकछिन है, भनेपछि हाम्रो त्यो हजुरले B11 upon 4 भनेको चाहिँ
एन अपन 4 गरेँ सर।
ए हजुर हजुर, एन कति?
एनको भ्यालु त B11मा छ नि सर हाम्रो अघि नै
हजुर, एनको भ्यालु मेरोमा B10 छ। हस् हस्
भयो सर। ल मैले यसलाई चाहिँ के गरेँ भन्दा इन्टर गरेँ। यो अहिले आउँदैन, पछि हामीलाई काम लाग्दाखेरिमा ए भनेको चाहिँ पोजिसन अफ फर्स्ट क्वार्टाइल हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यसपछि मैले अर्को सिएफ लेखेँ यहाँ, सिएफ इक्वल टु, अब यो सिएफको लागि पनि अब मैले सिएफ नै लेख्दा सजिलो हुन्छ भनेर यो चाहिँ पोजिसन अफ Q1बाट चाहिँ हामीले के निकाल्नको लागि हो भने यसको चाहिँ Q1 को पोजिसन भनेको त्यो सिएफ पत्ता लगाउनलाई त्यसको लागि हो। यो अघिल्लो प्रिभियस सिएफ भन्ने हुन्छ नि फ्रिक्वेन्सी, अघिको चाहिँ यान भयो, यानभन्दा जस्ट ग्रेटर सिएफको लागि हो। त्यही भएर सिएफ इक्वल टु यहाँनिर चाहिँ अलिकति कन्डिसन लगाउनु पर्ने हुन्छ, if condition. त्यो भएर के भयो भने के हुने भन्ने कुरा बनाउनको लागि म यहाँ गइराखेको छु। इफ, यो हजुरहरूले बुझ्नुभयो होला मैले भन्दा, अनि त्यसपछि ब्राकेट, अनि त्यसपछि हाम्रो अघि कतिमा छ भन्दा C6 लेख्न पर्छ होला होइन सर? यहाँ
श्याम सर, अघि हजुरले B11 upon 4 गर्दा के गर्नुभएको थियो अरे सर?
अर्जुन सर ए लेखेँ सर मैले, A equal B11 upon 4 मात्रै गरेर इन्टर गरे हो सर। नवराज सर भन्नुहोस् है सर केही भयो भने।
हस् सर, हस् हस् सर, मैले बुझेको कुरो त म भनिहाल्छु सर, म एक्सलमा कमजोर छु क्या सर।
यो C4 भन्दा ग्रेटर भयो भने है सर, यहाँ C5मा त्यो ए को भ्यालु चाहिँ C4 भन्दा धेरै भयो होइन सर। अनि यो सी भनेको यो सिएफ हो क्या सर, 6 भन्दा धेरै भयो र 15 भन्दा लेस अर इक्वेल भयो भने केमा परोस् त भन्दा C5मा परोस् भन्नको लागि हामीले यसरी C5 लेख्छौँ सर। फेरि इफ यो पहिलो चाहिँ टाइप गरियो भने पछि टाइप गरिरहन पर्दैन सर, सजिलो हुन्छ, त्यही भएर मैले यो अनुसार गर्दैछु है sir. C5 is greater than A greater or equal, यो ग्रेटर अर इक्वेल हान्नलाई चाहिँ अल्ट र अनि त्यसपछि त्यो
यो C4 हाम्रोमा हजुरकोमा एउटै होला कि सर? स्प्रेडसिटमा के छ? C4 भनेको पहिलो सिएफ हो सर?
हजुर हो सर, अघि हजुरले यो मैले भनेको छु नि सर, यो 6 जतिमा छ नि त्यो भने C4 हो सर, अनि 15 जतिमा छ त्यो C5 हो सर।
ए C4 C5 ठिक छ, मिल्या रहेछ।
सर
मिल्या होला सर। हजुर सर,
त्यो C5 को अगाडि इन्भर्टेड कमा अन र अफ गरेर गर्थ्यौँ होइन र हामीले?
सरले स्प्रेडसिट ओपन गरे हुन्थ्यो नि, त्यहाँबाट हेर्न सजिलो हुन्छ नि।
ओपन गर्नुभयो भने सजिलो होला सर।
ए ल सर,
हामीले चाहिँ त्यो टेबललाई डाइनामिक बनाउँदा इन्भर्टेड कमाले घेर्छौँ,
अहिले पर्दैन सर,
कन्डिसनमा पर्दैन सर, पर्दैन।
ए हामीले गरेको थियौँ नि मेडियन कि के निकाल्दा सर?
त्यो टेबललाई चाहिँ हामीले टेबलभित्रका पार्टहरूलाई चाहिँ स्टेप वाइज देखाउने बेलामा चाहिँ त्यो गर्नुपर्छ सर, होइन?
ए हस् सर, बुझेँ मैले सर।
आउँछ सर।
सिएफ पर्दैन सर।
बुझेँ मैले सर।
पछि फेरि आउँछ सर, त्यो स्टेपमा गर्दा चाहिँ हामी कपी गरौँला फेरि है सर।
कन्फ्युजन भएको।
यो चाहिँ मेन क्लु रहेछ सर, यो मेन कुरा नै यही रहेछ।
मेन नै यही हो सर, यो बुझेपछि अरू सकिन्छ सर।
यो बनाइएन भने त डाइनामिकै बन्दैन अहिले।
मेन गुदी नै यही हो नि सर।
बरु यो त्यो कोलुमको चाहिँ के अरे के हो, त्यो स्मल लेटर लेख्दा नि हुने हो कि क्यापिटलै चाहिन्छ?
यो त क्यापिटलै लेख्नुपर्छ होला सर, कोलमको सी त।
भनेपछि त सबै सजाउनु पऱ्यो त, आफू त चल्छ कि भनेर छोडिदिएको, अहिले बिग्रियो भने।
कतिपय चाहिँ फेरि त्यो अटोमेटिक बनाइदिन्छ सर यसले होइन, बिग्रेको कुरा पनि।
हुन्छ सर।
मैले बिस्तारै हान्दै गएको छु है सर।
सेललाई डिनोट गर्ने भएको हुनाले सेललाई हामीले क्यापिटल लेटरमा लेख्छौँ सर, त्यो हुनाले त्यो क्यापिटल लेटरै लेख्नुपर्ने हुन्छ।
त्यहाँ जियोजेब्रा छ नि, एक्सेल सिकाइ भयो कि।
ठिक छ, कम्बिनेसन छ सर, एकदम राम्रो।
C7 is less than A हुनुपर्ने कि ग्रेटर देन ए हुनुपर्ने, के हो सर यो? श्याम सर?
ए यहाँनिर बिग्रियो के हो सर मेरो?
लेस देन C7बाट सर
स्टेटमा मिलाउनु पर्छ सर।
हजुर यो मैले बिगारेँ होला सर। भयो सर कि अझै भएन?
अर्को स्टेपमा C8मा पनि गर्नु।
अर्को पनि सर,
अब अगाडि
पनि
फेरि बिग्रियो सर,
फेरि बिग्रियो।
होइन त्यो लेस देन उतापट्टि पनि लेस अर इक्वल बनाउनु पर्यो sir.
Less than equal to C8।
यस्तो हो सर, भयो सर?
नै
अझै भएन sir. Less than equal to C8।
अहिले C7 को ए को चाहिँ पछाडिपट्टि जानु त सर, अहिले जानुभएको ठाउँमा।
C7 less than A less than equal to
हजुर सर, हजुर सर।
सबैमा लेस होला होइन?
हजुर
हो सर, हो, सबैमा लेस अनि लेस अर अघिल्लोमा लेस देन, पछिल्लोमा चाहिँ लेस अर इक्वल गर्नु पर्यो।
हो यसमै हो कि सर, हामी नि झुक्किने, म नि एकदम
सर। अझै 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 बाँकी छ सर एउटा। हजुर C9 मा हेर्नु त, C9 को अगाडि।
ए हजुर हजुर हजुर।
पोजिसन फाइन्ड गर्ने बेला मिडियनमा Q1 Q3 मा यही चाहिँ मेन क्लु
हजुर।
यति एउटामा मेडियनमा कुरो बुझियो भने यो क्लियर हुन्छ सर। हामीले चाहिँ यो अघि ए किन लेखे, ए त यसै चाहिँ सोल्युसन प्रोसेसमा आउँथ्यो भन्दा नि ए कन्डिसन मिलाउन सिएफ फाइन्ड आउट गर्नुपर्ने भएर हो। पहिला सिएफ को कुरो बुझियो भने फ्रिक्वेन्सी र चाहिँ त्यो हामीले चाहिँ लोएस्ट भ्यालु जुन चाहिँ क्लास इन्टरभलको लोएस्ट टर्म ल्याउँछौँ त्यसको लागि समस्या हुँदैन। यसलाई चाहिँ एकदम क्लियरली बुझ्नुभयो भने पछि समस्या हुन्न सर।
हो सर,
अर्जुन सर, अर्जुन सर।
हजुर।
अब यो मैले अहिले टाइप गरेँ नि, देखिरहनु भएको छ नि हजुरले?
हजुर सर, हजुर।
यति गरेपछि भयो कि के गर्नु पर्यो अब यसलाई फर्मुला?
भयो सर, अब लास्टमा
C9 सम्म पुग्यो सर।
हुन्छ सर।
अदरवाइज गर्न पर्दैन सर?
जिरोवाला राख्नु पर्यो नि सर।
सर मैले एउटा कुरा थप्न चाहेँ सर यहाँनिर।
हजुर सर।
हाम्रो यो सुरुको if condition छ नि sir, C4 less than lesser equals to A lesser equals to 5 छ नि सर।
हजुर सर।
हजुर
यसमा यो फ्रिक्वेन्सी चाहिँ हाम्रो अगाडिको हेर्ने हुँदा 0 राख्न पर्छ कि जस्तो लाग्छ सर मलाई यो C5 को ठाउँमा। सुरुको फ्रिक्वेन्सी
C4 भने 6 भन्दा बढी होइन र सर? के के गर्नुपर्छ ल त सर, हेरौँ त।
मैले
6 या 6 भन्दा बढी भने हो सर।
भन्दा कम यदि ए को भेल्यु भयो भने C5 को ठाउँमा 0 हुनुपर्ने हो कि भन्ने कुरा ठिकै पनि हो जस्तो है।
कुरा गरेको सर,
त्यो लास्टमा अदरवाइज 0 लेख्छ नि होइन सर?
किनभने सुरुको
अर्जुन सर एकपल्ट हेरिदिनु
श्याम सर, म भनौँ केही?
हुन्छ सर।
भन्नु त सर, भन्नु त।
भन्नु त सर।
ल, यो यहाँहरूले स्प्रेडसिट पनि देखिरहनु भएको छ होइन? यो ए भन्नाले हामीले ए लेखेको भनेको फर्स्ट क्वार्टाइलको पोजिसन लिएको
N/4।
हो। फर्स्ट क्वार्टाइल यदि 15 पोजिसन भनेको C5 भन्ने सेल हो। यो C5 भन्ने सेलमा चाहिँ यदि फर्स्ट क्वार्टाइल पर्छ भने हामीले त्यति बेला सिएफ लिनुपर्छ, त्योभन्दा अघिल्लो सिएफ। त्यसैले यो चाहिँ पोजिसन अफ मेडियन भनेको, सरी, फर्स्ट क्वार्टाइल भनेको C4 भन्दा ठुलो भनेको 6 भन्दा ठुलो अनि 15 भन्दा सानो अथवा बराबर भएको अवस्थामा हाम्रो फर्स्ट क्वार्टाइल यो 15को चाहिँ जुन 10 20को चाहिँ रोमा पर्छ, त्यो 10 20को रोमा पर्ने बित्तिकै हामीले चाहिँ सिएफ लिनुपर्छ।
हजुर सर।
यो सिएफको लागि, सिएफ डिटरमाइन गर्नको लागि हो। त्यसैले सिएफ हामीले त्योभन्दा अघिल्लो जुन लिन्छौँ, अघिल्लो भनेको C4 हुनुपर्छ। श्याम सर, त्यो C5 होइन, C4 हुनु पर्यो है।
सर C4 राख्दा त सिएफमै देखिन्छ सर, त्यो भएर 0 राख्नुपर्छ जस्तो लाग्छ सर मलाई।
होइन सर, C5 नै हुनुपर्छ यहाँ त।
यहाँ C5 नै हुनुपर्ने, अझ एउटा थप्नु पर्ने हो कि जिरोको लागि भन्ने हो
श्याम सर होइन
जिरोको लागि थप्न पर्ने छ सर, अब थप्न पर्छ सर।
मेरो विचारमा। हजुर
श्याम सर,
हजुर सर।
त्यो सुन्नु न, यो कन्डिसन चाहिँ त्यहाँ लास्टमा if C4 is less than A अनि त्यसपछि जुन कन्डिसन छ नि, त्यो कन्डिसनमा सिएफ भनेको हामीले अघिल्लो लिने हो नि सर, C4 राख्नु सर।
हजुर।
हेर्नु त सर।
6सँग बराबर भए, 6 भन्दा ठुलो भएमा होइन र सर?
हो, सुन्नु न, यो 15 को लाइनमा चाहिँ फर्स्ट क्वार्टरले पर्छ भने हामीले सिएफ त 6 लिने हो नि सर।
हजुर हजुर, अघिल्लो चाहिँ लिन्छौँ। हो।
ए सर, अर्जुन सर,
हजुर।
हामी यो अहिले त्यो पछाडिको सिएफमा गइरहेको छैनौँ के सर, अगाडिकै पोजिसन, अगाडिकै केसमा छौँ नि त हामी त। जस्तो हामी त अहिले त
अगाडि के छ त्यही ठिक छ, ठिक छ। त्यहाँ
Q1 कहाँ पर्छ भनेर देखाउन खोजेको हो नि त सर। Q1 को लागि
हो,
कमा पर्यो कन्डिसन आएको छैन के,
सिएफ हो क्या सर, फर्मुलाको लागि सिएफ होइन यो। एउटा कन्डिसन बनाउनै छ सर मैले।
एउटा बनाउनै छ भने त मिलिया छ सर।
लास्टमा
सरले
एउटा
C4मा पर्छ
0
सी
बनाउनु पर्छ नि त सर, अदरवाइज C4 बनाउनु पर्छ नि त।
हो त्यो जिरोवाला बाँकी छ एउटा, अरू भएको छ जस्तो लाग्छ है।
पछाडि राख्न खोज्नु, मैले अगाडिबाटै लान खोजेँ सर, त्यो भएर होला, ठिकै हो।
ए जस्तो अदरवाइज अनि लास्टमा C4 लेख्नु भएको थियो जस्तो लाग्यो कि मलाई पहिला अर्जुन सरले चाहिँ यसरी।
हुन्छ सर,
हो त्यो बाँकी छ।
हो सर, अदरवाइज लेख्दा यहाँ ब्राकेट क्लोज गर्नुपर्छ कि पर्दैन बरु भन्नु त सर?
परेन सर, परेन।
परेन है सर। म यसलाई इन्टर गरेँ सर, भएन भने हामी ट्राई गरेर हेरौँ है सर
C5
हुन्छ हुन्छ सर, हुन्छ, हस्।
एकपटक।
सर हुन्छ सर, बरु कपी गरेर राख्नु सजिलो होला
यसलाई इन्टर गरेँ है त सर। कपी गर्न पर्थ्यो होला, कपी गर्न नि यस्तो गऱ्यो भने सजिलो हुँदो रहेछ सर। यसलाई यो अघि हामीले हानेकोलाई त्यो अल्जेब्रामा गएर डबल क्लिक गऱ्यो भने यो आउँछ। अनि आइसकेपछि अब यसलाई चाहिँ हामीले यो हाइलाइट गर्ने, अलिकति कन्ट्रोल ए गर्ने, अनि यसलाई कन्ट्रोल सी गऱ्यौँ भने यो कपी हुँदो रहेछ।
इनपुट सर,
अनि त्यसपछि फेरि अब हामी यहाँ अर्कोमा यहाँ लगेर पेस्ट गर्न मिल्छ, कन्ट्रोल भी गरेर यसरी। अब यस्तो गरिसकेपछि
ठिक छ सर। इनपुट बारमा गएर यो एरोमा क्लिक गर्यो भने पनि आइहाल्छ।
हजुर सर। अब त्यसपछि अब हामीलाई अर्को चाहिँ के चाहिन्छ भन्दा Q1 class चाहिन्छ सर। अब क्लास भनेर टाइप गरेँ मैले यहाँ टु। अब यही कन्डिसन त्यो अघिकै फर्मुलालाई मैले लिएर आएँ, तर यहाँनिर अलिकति विचार गर्नुपर्ने कुरा चाहिँ अब Q1 class भनेको चाहिँ कुन हुन्छ भन्ने कुरा बुझ्नु पर्यो हामीले, र अरू कन्डिसन सबै सेम हुन्छ है। यो C5 भन्ने ठाउँमा चाहिँ हामीले के लेख्न पर्यो भन्दा A5 लेख्न पर्यो सर, A5, किनभने हाम्रो यो Q1 class त अगाडिपट्टि छ नि त, त्यो भएर ए गर्न पर्यो है सर।
सर। हामी
अगाडिको सेम राख्ने सर,
अगाडिको सेम सबै सेम राख्ने सर, त्यही कपी गरेर ल्याएँ मैले।
C5 को ठाउँमा A5।
यो झुक्किनु होला है सरहरू, यो ठ्याक्क यो लास्टमा भएकोमा मात्रै हामीले यो A9 लेख्ने हो।
र त्यसपछि यो लास्टमा पनि A4 लेखिदिनु पर्यो, अदरवाइज A4।
सबैमा ए गराउने सीलाई मात्रै?
हजुर, त्यो सी भनेर पनि त्यो जुन हाम्रो इफ कन्डिसनमा होइन सर, त्यो पोजिसनमा सर, पछाडिपट्टि हजुर सर।
पछिमा। कठिन है सर, भ्याउँदै गरौँ है सबैले।
हुन्छ सर, ढिलो गरौँ सर, यो अब भ्याइँदैन आज मात्रै, अब अर्को पेज पनि बनाउन पर्छ।
सर एकछिन होल्ड गरौँ ल, एकछिन होल्ड गरौँ सर, सबैले गर्नुपर्छ।
भोलि भ्याउँला नि।
श्याम सर, अब हामीलाई धेरै टाइम लाग्छ भने फेरि भोलिको लागि राखौँ बाँकी
ए हुन्छ सर, हामी त टाइम त लाग्छ सर, यो त धेरै नै लाग्छ।
है सर, किनभने अब हामी आठ हजुर हजुर
बद्री सर, बद्री सर,
हजुर सर हजुर।
म त्यता गर्नु होला है सर, म यता मेरो एउटा अनलाइन क्लासमा छु सर, म
ए हुन्छ
यो कन्डिसन जति भ्याम सर,
छुट्टी म यता मोबाइलमा मात्रै हो सर है।
ल कन्डिसन जति भ्याउन सर आज हुँदैन सर, अब
हुन्छ सर, हस्।
जति भ्याम
तिनवटा छ सर
ठिक छ।
अरू फेरि गरौँला नि।
बाँकी जम्मा।
अब 7 मिनट टाइम छ, तपाईँ 7 मिनट टाइममा जति भ्याइन्छ त्यति गरौँ न सर, साँझसम्म।
हजुर, फेरि अरू सरहरूलाई स्कुल जानुपर्ने समस्या हुनसक्छ।
ए हुन्छ सर, हुन्छ।
हजुर, ठ्याक्कै टाइम
हुन्छ हस्।
ए होइन, मेरो पनि क्लास छ सर एकछिनपछि त मेरो पनि।
ए हुन्छ सर, हस्।
दाँत नि माझेको साथीहरू।
बिजोग छ सर, बिजोग छ। ल सर, मैले Q1 क्लासलाई इन्टर हाने है सर।
हुन्छ सर, हस्।
ल यसलाई इन्टर गरेँ। अब त्यसपछि यो आइरहेको गरेँ। अब हामी अब फर्मुलाको Q1 क्लाससम्म पुग्यो सर। अब हामी फर्मुलामा चाहिने तिनवटा भ्यालुलाई मात्रै यो if condition लगाउँछौँ।
मेरो त इन्टर गर्दा त कन्डिसन जति सबै भ्याइयो, कहाँबाट ल्याउने हो अब?
हजुर,
इन्टर गर्दा कन्डिसन जति सबै सकियो, कता ल्याउने होला?
कसरी सक्यो सर?
कसरी सकियो? सकियो, एउटा पनि छैन, दुइटै भ्याइसकेको थिएँ मैले।
तल टेक्स्टमा छैन सर, टेक्स्टमा
टेक्स्टमा पनि छैन, टेक्स्टबाट पनि उड्यो।
इनपुटमा के सर, इनपुटमा यतापट्टि यो आएन Q1 class भनेर।
त्यो ठिक छ, अल्जेब्रामा पनि छैन, अल्जेब्रामा ए बराबर उही एन अपन फोर मात्रै छ, अरू सकियो।
ओहो,
कता गयो कता?
ए अरू ए सर होइन सर, यसलाई हामीले अन्डु गर्नु त सर रिटर्न हुन्छ त्यो
फेरि टाइप गर्नुपर्ने भयो सर।
होइन, अन्डु गर्दा पनि आएन,
हो र?
नभए एकजना सरले कपी गरेर च्याट बक्समा हालिदिनु भयो भने त्यही कपी गरेर गर्नुभयो भने हुन्छ सर।
कन्ट्रोल जेड गर्दा पनि आउँदैन। अचम्म गऱ्यो त,
अघि नै मैले कपी गरेँ भने हुन्थ्यो, अब यो सिक्नलाई अब आफैले गर्दाखेरि सजिलो हुँदो रहेछ क्या सर।
कता गयो कता। ठिकै छ, ल च्याट बक्समा राखिदिनु न सरहरू।
ए हुन्छ सरले राखिदिनुहुन्छ होला है सर। अब एल सर, अब हामी लोएस्ट टर्म है सर, एल चाहिन्छ नि फर्मुलामा, एल इक्वल टु टाइप गरेँ सर मैले, अनि यहाँ कन्ट्रोल भी गरेँ। अब अघिकै हो सर, अघिकै लिएर आएँ मैले, त्यो कन्डिसन त एउटै नै भइरहन्छ। अब यो लिस्ट भ्यालु भनेर चाहिँ के हुन्छ भन्ने कुरा यहाँ चाहिँ अलिकति बुझ्न पर्ने छ सर। अघि हामीले ग्रे मात्रै बनाउनु भएर यहाँ चाहिँ यो D4 लेख्न पर्छ कि सर हामीले चाहिँ यो C5 भनेर अघि ए लेखेका थियौँ नि हामीले जहाँ जहाँ, त्यहाँ चाहिँ डी बनाउन पर्यो र त्यसलाई चाहिँ D4 बनाउन पर्छ सर। र त्यसपछि यो C6 भनेको ठाउँमा D5, C7 भनेको ठाउँमा D6, C8 भनेको ठाउँमा D7, C9 भनेको ठाउँमा D9, यहाँनिर चाहिँ D9।
भन्नु सर, हजुरले के केलाई चेन्ज गर्नुभयो त्यो एकचोटि भनिदिनु त सर।
मैले अहिले चाहिँ सर अरू केही नै चेन्ज गरेको छैन सर, त्यो अघिको पोजिसनमा हामीले जस्तो सी भनेको ठाउँमा ए बनाएको थियौँ नि सर,
हजुर हो, त्यो ए भएको ठाउँमा अब अहिले के लेखियो त सर?
अहिले डी बनाइयो सर, अनि नम्बर 1 घटाइयो सर। अघि 5 थियो भने अहिले 4 बनाइयो, D4
ए भनेपछि अहिले अघि A5 भएको ठाउँमा अहिले D4 बनाइयो।
4 बनाइयो। हजुर सर, त्यति हो सर।
श्याम सर, लास्टमा तपाईँको चाहिँ स्टार्ट गर्ने हो नि सर, होइन?
हजुर सर, हजुर सर,
अदरवाइजमा लास्टमा चाहिँ स्टार्ट भ्यालु राख्ने D10मा छ कि कतिमा छ?
D10मा छ होला सर। D10
त्यो 0 आउनलाई चाहिँ तपाईँको A2 click गर्नु पर्ला नि त, अदरवाइज 0 पनि आउला नि त।
L 0 आउँछ र सर?
कोही बेला फर्स्टले लाइनमा पऱ्यो भने भन्ने कन्डिसन आउँदैन सर?
ए 0 आउँछ सर त्यहाँ। 0 आउनलाई चाहिँ
हो, त्यो 0 ल्याउनलाई त तपाईँको A2मा छ नि सर।
हजुर A2मा छ सर, त्यो त यहाँ A2 लेख्न पर्यो सर, A2 लेख्न पर्यो सर, अदरवाइज A2।
हो, त्यो स्टार्ट भ्यालु। हजुर हजुर,
हजुर सर, भयो।
सर यो less than equal to Shyam sir, यो less than equal to C9 पछाडि D8 हो कि?
D7 D8 हो सर, D8 हो सर।
हजुर हजुर,
हजुर सर, यो भयो सर, यो हेर्नु है सर एकपटक, यो एकदमै यसमा ख्याल गर्नुपर्ने रहेछ।
सर यसलाई कपी गरेर च्याट बक्समा राखिदिनु।
यही कन्डिसन बुझ्नु पर्ने हो सर, अरू यसमा समस्या छैन।
हजुर
यो कन्डिसनलाई चाहिँ बडो ध्यान दिएर बुझ्नु पर्छ सर। यो चाहिँ
मूल मन्त्र नै यही हो।
यही हो।
कन्डिसन पनि पछि फेरि छोटो बनाउनुलाई यो कपी पेस्टको आइडिया पनि यताउता लिगिएन भनेदेखि चाहिँ अध्याय लाग्दो रहेछ कि गर्दा गर्दै।
हो।
यो C4।
भयो सर, भयो।
ठिक छ सर।
भयो सर यो।
यसलाई इन्टर गरेँ सर, अब हामीसँग धेरै टाइम पनि छैन।
सर।
हजुर सर।
फर्स्टको एकपटक च्याट बक्समा राखिदिनु है पछि।
ए हुन्छ सर, म यो भ्याएपछि।
यो भ्याएपछि, भ्याएपछि सर। म यसै हेर्न थालेँ अब।
अब सिएफ सर, अब हामीलाई प्रिभियस सिएफ चाहियो नि, अघि जिरो आउने कुरा गर्नुभएको थियो नि सरले, अब हामी चाहिँ त्यो स्टेपमा पुग्दैछौँ सर है। अब हेरी यहाँनिर गइसकेपछि चाहिँ प्रिभियस भएर यो C5मा हुँदैन कि C4मा हुन्छ सर। अब अहिले चाहिँ C4, अब यसरी नै यो C5 एक एक घटाउँदै जानु होला है सर। सी चाहिँ सी नै हो, अनि C7 भनेको ठाउँमा C6।
ए यही हो नि सर, सबभन्दा पहिलाको होइन र?
हजुर, अघि पहिलाको यही हो सर, हो।
त त्यहाँ हजुरले टाइप मैले
भर्खर गरेँ सर, मैले केही चेन्ज गरेँ सर। यो C4 भनेको ठाउँमा C5 थियो सर।
मैले स्क्रिनसट गर्न बिर्सेँ कि। ठिकै छ
सर, के गर्नुभयो हजुरले भन्दा C5 भन्दा पछाडि यिल्डमा C4।
हजुर सर, त्यति हो सर।
सर यो त्यही अघिको सिएफ होइन र?
अघिको सिएफ हो, त्यसलाई चाहिँ अब हामी अघि चाहिँ तल्लोमा पर्छ भनेर हेरे हो नि सर। अघिको सिएफ चाहिँ त्यो क्लासको लागि हो, अहिलेको सिएफ चाहिँ हामी प्रिभियस सिएफको लागि हो सर।
ए।
यसमा चाहिँ अदरवाइज जिरो राख्नुपर्छ होइन अर्जुन सर?
अदरवाइज जिरो राख्दिने सर।
हो, अदरवाइज जिरो सर लास्टमा चाहिँ। यो एकपटक हामीले यसरी यो if condition लगाइसकेपछि अब त्यो उता Q2 Q3 को लागि सजिलो हुन्छ सर, यहीलाई कपी गर्न पाइन्छ कि अल्जेब्राबाट। मैले यसलाई इन्टर गरेँ है सर।
लास्टमा के राख्यो सर? जिरो राख्यो यसमा चाहिँ।
हजुर, सिएफ त जस्तो के हुन्छ भने सर, अब त्यो जुन फर्स्ट क्वार्टाइलमै पऱ्यो भने त फर्स्ट इन्टरभलमै पऱ्यो भने त जिरो राख्नुपर्छ नि सर।
फर्स्ट क्वार्टाइलमा पऱ्यो भने के अरे सरी फर्स्ट के अरे क्लास इन्टरभलमा पऱ्यो भने सिएफ जिरो।
अब लास्ट एउटा कन्डिसन मात्रै बाँकी छ है सर, फ्रिक्वेन्सीको लागि, एफको लागि।
ए मैले त गल्ती के गरेछु भन्नु न, सुई गर्दै त गएँ मैले, त्यो अगाडि के लेख्न पर्थ्यो मैले त्यो चाहिँ लेखिनँ चाहिँ पुरै पहिलाकै एडिटिङ भइरहेको रहेछ कि।
त्यो अल्जेब्रामा आइरहेको होइन सर, अल्जेब्रामा आउँछ नि छुट्टा छुट्टै।
होइन, छुट्टा छुट्टै नआइकन मैले त के अरे त्यही Q1 लेख्दै अनि त्यसपछि त्यही अघिल्ले चाहिँ एडिटिङ भएछ कि, दुःख गरेर कामै भएन।
ए होइन सर, फेरि गरौँला सर, नभए के।
ए सर मैले त पर्खेर बसिरहेको छु, मेरो त सिरोमै जिरो भयो, कता गयो कता गयो त्यो।
ठिकै छ सर, हाम्रो केही समस्या भयो भने भिडियो रेकर्डिङ छ, नआत्तिनु।
ठिक छ ठिक छ, अब गरिन्छ त्यो पछि हेरेर गरिन्छ। अहिले लास्टमा श्याम सरले त्यो अल्जेब्रा देखाइदिनुहुन्छ फुल गराएर।
ए म देखाउँछु सर।
स्क्रिनसट गरेर अनि राखेर अनि गर्ने हो अलि एकछिनपछि।
ल सर, अब यो मैले अहिले लास्टमा फ्रिक्वेन्सीको लागि चाहिँ यस्तो गरेँ सर, अहिले मैले मेरो चाहिँ भ्याइसकेँ काम। जस्तो यहाँ अघि C5 थियो नि सर, त्यो हामीले सुरुमा गर्दा त्यसलाई B5 गराइदिनु होला सर। फ्रिक्वेन्सी त हाम्रो यो दोस्रो लाइनमा छ नि सर, B5 B।
ओहो।
अघि सिएफलाई C5 लेखे जस्तै B5 B6 B7 B8 अनि लास्टमा अदरवाइज B4। Main काम सक्यो सर, अब भोलिलाई त हाम्रो त सजिलो भइहाल्यो नि, यहीले हो सर गाह्रो चाहिँ, अब त भ्यालु फटाफट पुट गर्ने नै हो।
अरू भोलि गरौँला श्याम सर। अनि यो उ गर्ने भए मलाई यसो गरिदिनु है सर, यो भ्यू जति हटाएर ग्राफिक्स जति हटाएर अल्जेब्रा भ्यू ठुलो बनाएर यसो देखाइदिनु त, मैले स्क्रिनसट गर्छु।
हजुर हुन्छ सर, यो भइसक्यो होइन सर, अब यो भोलि फेरि रिभिजन गर्न पऱ्यो नि गरौँला सर।
होइन तै पनि यति त बनाएर भ्याइन्छ नि हामीले।
यति फाइल च्याट बक्समा हाल्ने पनि भयो भने सर छुटेका सरलाई सजिलो हुन्छ।
के गरौँ सर, हालिदिउँ?
यो फाइल च्याट बक्समा हाल्नु भने छुटेका सरलाई सजिलो होला भोलि कन्टिन्यू गर्न।
फेरि म मोबाइलमा छु सर।
सर यो कम्प्लिट नहुँदा गाह्रो होला, फेरि मोबाइलमा हुने सर म्याडमहरूलाई पनि समस्या आउन सक्छ।
ए हुन्छ सर, म अल्जेब्रा देखाइदिन्छु नि त सर अहिलेलाई।
अल्जेब्रा देखाइदिनु
भोलि फाइल कम्प्लिट भएपछि मात्रै राखौँला सर च्याट बक्समा।
अल्जेब्रालाई के गर्नुपर्छ, डेफिनेसन भ्यूमा राख्नु पर्यो होइन सर?
हजुर।
हो सर, यतिलाई चाहिँ स्क्रिनसट गरेर हामीले गराउँछौँ।
ल हेर्नु त सर, सबै आइरहेको छ सर यहीँ।
छैन, पर्खिनु है, अलि माथि लैजानु त सर थोरै।
त्योभन्दा माथि गएन सर।
सर, कार्यक्रम मिलाउनु होला है सर, म यता अर्कोमा छु सर है।
हुन्छ हुन्छ।
ल भयो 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 भयो।
भयो सर, यो सबै छ सर, त्यो एउटा हानेपछि अरू चाहिँ कपी गर्नु सर।
एकदम त्यो मिलाउँछु।
सरहरू सबैजनालाई चाहिँ मैले यहाँ त्यो अस्ति नै गरेको मेडियनको हाम्रो भिडियोको लिङ्क मैले हालिदिएको छु सरहरू, केही कन्फ्युजन भयो भने आज त्यताबाट क्लियर हुनु होला।
हजुर हुन्छ।
अनि भोलिलाई सजिलो हुन्छ।
यो त भ्याउनु पर्यो नि भोलिलाई त।
यति भ्याइराखियो भने अनि फटाफट हुन्छ सर भोलि।
हो सर, हुन्छ।
त्यही त सर, अब यसमा यो कन्डिसनमा बुझ्न केही कन्फ्युजन भयो भने भिडियो लिङ्क हालेको छु मैले, मेडियनको जुन कन्डिसन हुन्छ यसमा पनि त्यही हो।
हो,
त्यो हेरेर होला नि।
हुन्छ सर, एकदम।
भोलिलाई सजिलो हुन्छ
हुन्छ सर, अहिले मैले अब आजको यति नै गरेँ सर। बद्री सर।
हुन्छ सर, हुन्छ, हस्। नवराज सर
सेभ गरेर राख्नु होला है सरहरूले यो।
हजुर हजुर।
हुन्छ सर, अब हामी इन्डिङ गर्नतिर जाउँ सर, बाँकी कुरा फेरि भोलि कन्टिन्यू गरौँला।
कन्फ्युजन हुने हेर्नु होला है सर, मैले फाइल मिस्टेक भएर चाहिँ अनि सच्याउँला।
हस्, सम्पूर्ण सरहरूलाई मैले पुनः फेरि हार्दिक नमन गर्न चाहेँ। आज हामीलाई क्वार्टाइलको लागि फेसिलिटेट गर्नुहुने श्याम श्रेष्ठ सरलाई हार्दिक धन्यवाद। हामीले आफै सिक्ने र आफै सिकाउने क्रममा साथीहरूले आफूले जानेका विषयवस्तुहरू यति मिठो ढङ्गबाट प्रस्तुत गर्नुभएको छ र हामीले यसमा चाहिँ के अरे गहिराइसम्म पुगेर सिक्ने जुन अवसर पाएका छौँ त्यसका लागि सम्पूर्ण सहभागी साथीहरूलाई पुनः हार्दिक धन्यवाद गर्दै आजको कार्यक्रमको छोटो समीक्षा गरिदिनु हुनको गरेर कार्यक्रम इन्डिङ गरिदिनु हुनको लागि मैले एम पाण्डे सरलाई हार्दिक अनुरोध गरेँ। Sir, M Pandey sir.
हजुर सर, उपस्थित सम्पूर्ण सरहरूलाई अब अन्तिममा फेरि चाहिँ नमस्कार। अब मलाई दुई शब्द राख्ने चाहिँ अवसर दिनुभयो, सरलाई चाहिँ धन्यवाद। अब यो चाहिँ जुन सरहरूले चाहिँ कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ यसको त अब जति प्रशंसा गरे पनि यसको चाहिँ अब कमै हुन्छ, त्यसको चाहिँ अब शब्द भेट्न सकिँदैन सर। यसमा चाहिँ अब जियोजेब्रा मात्रै होइन, अब तपाईँहरूले चाहिँ यो सेयरहरूको बारेमा कसरी चाहिँ पैसा कमाउने होइन, यसरी चाहिँ अब रामचन्द्र सरको चाहिँ कम्प्युटरको कुराकानीहरू, अब ती चाहिँ विविध कुराहरू हामीले चाहिँ सिकेर जो प्रविधिमा हामी चाहिँ अगाडि बढ्नको लागि चाहिँ चाहिने सबै विषयवस्तुहरूलाई चाहिँ समेटेर जसरी चाहिँ लिएर गइरहनु भएको छ, यसबाट चाहिँ हामीले धेरै फाइदा चाहिँ उठाएका छौँ। हामी चाहिँ अब सामान्य लेभलबाट यो कम्प्युटर भर्खर चाहिँ सिक्दै गरेका, जियोजेब्रामा भर्खर चाहिँ प्रवेश गर्दै गरेका धेरै साथीहरूलाई चाहिँ एकदम फाइदा पुगेको छ र आगामी अब दिनहरूमा पनि अब नयाँ नयाँ अब हाम्रो चाहिँ साथीहरू आरएसमा चाहिँ अझै जोडिँदै चाहिँ जानुहुनेछ र साथीहरूले यसरी चाहिँ प्रेजेन्टेसन गरिरहँदाखेरि अब मैले पनि कुनै दिन चाहिँ कुनै विषयवस्तुमा चाहिँ गर्न पाए हुँदो भन्ने चाहिँ मैले पनि सोचिराखेको छु। र अब मैले त्यो म्याट्रिक्सको जुन चाहिँ युज गरेर ट्रान्सफर्मेसन चाहिँ गर्ने हुन्छ नि सर, त्यतातिर चाहिँ त्यो सोचिराखेको छु। म्याट्रिक्स ट्रान्सफर्मेसनको त्यस्तो चाहिँ अब कुनै अवसर मिल्यो भने त्यसको चाहिँ कुनै दिन गरौँला सर। म पनि अब सबै सरहरूले चाहिँ गरिरहँदाखेरि हाम्रो पनि अलिकति गर्न सकिन्छ कि जस्तो चाहिँ उत्साह आइरहेको छ, म पनि कोसिस गरौँला सर। यति भन्दै अब मेरो चाहिँ भनाइहरू अब यहीँ अन्त्य गरेँ। धेरै अब बोल्ने भन्दा पनि हामी चाहिँ सिक्ने क्रममै छौँ सर। अब हामी चाहिँ जोडिँदै सिक्दै सिकाउँदै जानेछौँ र आफै चाहिँ अब प्रशिक्षक र आफै प्रशिक्षार्थी भन्ने चाहिँ जुन कार्यक्रम छ एकदम यो प्रभावकारी रूपमा अगाडि बढिरहेको छ र यो चाहिँ निरन्तर रूपमा जानुपर्छ भन्ने चाहिँ भनाइ छ सर मेरो।
त्यो हजुरले बनाउनु भएको जियोजेब्रा हो।
धन्यवाद सर। मैले सम्पूर्ण साथीहरूलाई फेरि एकै मिनट मात्रै रोकेँ मैले सबै साथीहरूलाई।
यो चाहिँ भलाङ भनेर लेखेको त्यो कहाँ सेभ हुन्छ?
मैले त्यहाँ एउटा चाहिँ के अरे अर्को एउटा अब्जेक्टिभ क्वेसन बनाउने अभियानमा छु म। मैले साथीहरूलाई एउटा फर्मेट पठाएको छु, इन्ट्रेस्टेड साथीहरू सहभागी हुन सक्नुहुनेछ है।
भलाङ भनेर सेभ गरेर।
अब हाम्रो कार्यक्रम त औपचारिक रूपमा सकियो।
नवराज सर।
अब यहाँहरू यो के अरे फुर्सद हुने साथीहरू इन्टरेक्सनमा सहभागी हुन सक्नुहुनेछ, पछि म छुटेँ भन्न पाउनुहुने छैन।
नवराज सर।
हजुर हजुर सर।
के अब हाम्रो अब्जेक्टिभ क्वेसन नै आउने हो सर 9, 10 मा?
हो नि सर, 9, 10मा एसईमा 10 मार्क्सको अब्जेक्टिभ क्वेसन सोधिने हो एउटा कुरा थियो होइन सर।
हजुर हजुर।
अनि मानव एसईमा अब्जेक्टिभ क्वेसन नै सोधेन भने पनि सोध्ने कुरा त कन्फर्म हो। वेद सरले तपाईँको धेरैवटा प्रशिक्षणमा भनिसक्नुभयो, सोधिन
अहिलेको 10 क्लासलाई नै आउँछ सर त्यो अब्जेक्टिभ?
अहिले त होइन भन्नुभएको थियो नि अस्ति रमेश अस्ति सरले त।
अब
होइन होइन, यस्तो सर तपाईँको अहिले
त्यो नयाँ कोर्स लागू भएपछि हो सर।
हो, अहिले होइन, नयाँ कोर्स लागू भएपछि
त्यही त होइन, कोभिड नभएको भए तपाईँको के अरे लागु हुन्थ्यो, कोभिडले गर्दा लागु नभए, कोभिड नभएको भए लागु हुन्थ्यो सर।
नयाँ कोर्स पछिल्लो कोर्स आउँदाखेरिको लागि नै होइन सर, यही एसईको लागि नै हो नि सर।
हो र?
अनि त्यसपछि अर्को कुरा जस्तो तपाईँको होइन त्यो अब्जेक्टिभ क्वेसन लागू भएन भने पनि तपाईँको के अरे हामीलाई बच्चाहरूलाई फर्मुला घोटाउनको लागि, बच्चाहरूलाई इन्ट्रेस्टिङ ढङ्गबाट चाहिँ फर्मुलाहरू मेमोराइज गराउनको लागि चाहिँ धेरै सजिलो हुन्छ भन्ने मैले बुझेको छु होइन।
हामीलाई केही प्रब्लम भएन, त्यो त बनाउँदा त राम्रै भयो।
मलाई चाहिँ त्यस्तो लाग्छ। यदि यहाँहरूलाई पनि होइन अब्जेक्टिभ क्वेसन बच्चाहरूको लागि फ्रुटफुल हुन्छ, बच्चाहरूलाई चाहिँ के अरे जस्तो हामीले पावर पोइन्टबाट हामी सधैँ प्रोजेक्टर लिएर जान सक्दैनौँ, हामीले पेपरमा फोटोकपी लिएर गएर कक्षामा चाहिँ बच्चाहरू बिच इन्टरेक्सन के अरे के भन्छ त्यो इन्टरचेन्ज गराएर कपी चेक गराउन पनि सक्छौँ होइन। त्यो मानेमा सजिलो हुन्छ भन्ने मलाई लागेर मैले चाहिँ अभियान थालेको छु होइन। अब यहाँहरूलाई के लाग्छ, यदि अब म जस्तो एउटा टपिक्स मैले बनाएर होइन, जस्तो अब हामीले चाहिँ 9 र 10को चाहिँ कम्बाइन गरेर जस्तो 9को टपिक्स जसले बनाउँछ 10को टपिक्स उसैले बनायो भने धेरै सजिलो पनि हुन्छ।
हजुर सर।
अनि हामीले एउटा दुईवटा टपिक्स बनायो भने बाँकी टपिक्स त साथीहरूबाट कलेक्सन हुन्छ।
नवराज सर, मैले पनि बनाएको थिएँ, सरलाई पठाउनै पाएन सर।
हजुर खै त अब साथीहरूले के अरे त्यो भएर अब तपाईँको अब सबै साथीहरू फिल्टर पनि हुँदै जानु भएको छ होइन। एक्टिभली काम गर्ने साथीहरूको मैले ग्रुप बनाउँदैछु, उता केन्द्रीय लेभलबाट पनि मलाई जिम्मा आएको छ। अनि मैले त्यो कुरा यहाँहरूलाई पनि यहाँ पनि राखेँ।
सर त्यो अब्जेक्टिभ चाहिँ कहिलेसम्म बनाउनु पर्ने हो सर?
हजुर सर, होइन अब के अरे जस्तो यो जस्तो अहिले जिम्मा दियो भने दसैँ बिदा हुँदैछ नि त सर, अनि यो दसैँ पछाडि चाहिँ रेडी गर्ने ढङ्गबाट चाहिँ अनि काम गर्ने हो सर।
ए हजुर। ए हुन्छ सर, मलाई त्यो अब्जेक्टिभ त्यो नभए अस्ति नैको त्यो जुन टपिक्स बाँड्नुहुन्छ नि होइन सर, त्यसरी नै बाँडिदिनु भएदेखि अनि गरौँला नि सर।
होइन त्यसरी नै मैले त्यो के अरे के भन्छ घनश्याम सरले पनि मलाई यो जिम्मा दिनुभएको छ।
हजुर
अनि त्यो भएर मैले चाहिँ के अरे जस्तो साथीहरूलाई पछि अब जस्तो के चाहिँ हुँदो रहेछ भन्दा यो दुध पोखरी बनाउने भन्दा कहिलेकाहीँ पानी पोखरी बन्दो रहेछ। म अलि फेरि स्वभावले कडा पनि छु, फेरि म त्यो ड्युटी भनेपछि ड्युटी नै हो तपाईँको। मसित मैले योभन्दा अगाडि असाइनमेन्ट बनाइसकेँ, मलाई कोही कसैले तपाईँको त्यो के अरे काम नगर्ने साथीले माग्ने आँटै गर्नु भएको छैन र एक दुईजनाले माग्ने आँट गर्दा पनि उहाँहरूले त्यो के अरे त्यो पुनः पाउनु भएको पनि छैन होइन। जस्तो त्यहाँ ग्रुपमा को को छ भन्ने जस्तो के अरे हामी यही भित्रबाट पनि कति साथीहरू छौँ इन्डिभिजुअल यहाँहरूले भन्नु होला, अहिले पछि पनि थप भएको छ, मैले यहाँहरूलाई पठाइदिन्छु होइन। मैले त्यति कुरा भने अब के अरे हामी काम गऱ्यौँ, किनभने कोलाबोरेटिभ वेबाट काम गरियो भने हामीलाई सजिलो हुन्छ भन्ने हो होइन। एक्लै गर्दाखेरि अब चाहिँ महिनौ लाग्छ। अहिले जस्तो श्याम सरले गराउनु भएको थियो, मलाई लाग्छ अघि देखाउनु भएको मेडियनको फाइल उहाँलाई कम्प्लिट गर्न मलाई 2-3 घन्टाभन्दा बढी लाग्यो हुनुपर्छ
लाग्यो सर, 3 घन्टा त लागिहाल्यो नि।
होइन। तर क्वार्टाइलको उहाँले बनाएको त्यो फाइलले त कोर्स नै कम्प्लिट भयो नि त, अरू धेरै गर्न परेन भनेपछि त 5जना साथीले गर्यो, 5वटा फाइल बनायो भने त एउटा टपिक त सिद्धियो। त्यो ढङ्गबाट काम गरौँ भन्ने मेरो अनुरोध हो। पहिला एसटिएफटीमा पनि अब चाहिँ के अरे त्यसमा के अरे त्यो कुराको सुरुवात मैले नै गरे हो, त्यो कुरा सक्सेस पनि भयो। योभन्दा अगाडि असाइनमेन्ट बनाइयो, असाइनमेन्टमा तपाईँको 10को सी म्याथ कम्प्लिट भएको छ। अनि अरू चाहिँ अब त्यति राम्रो साथीहरू अलि बढी जाँगर लगाउनु भएन, त्यो भएर अब म चाहिँ सेलेक्टेड हामी 10जना मात्रै बसेर काम गर्दैछौँ। अनि योभन्दा पछाडि यो अब्जेक्टिभ क्वेसन बन्दैछ, केन्द्रीय लेभलबाट फेरि अर्को चाहिँ के अरे अझ फाइन मेटेरियल बनाउनको लागि चाहिँ काम भइरहेको छ। वास्तवमा तपाईँको हामीले सबै जानेर पनि सबै त गर्न सक्दैनौँ नि त, मिलेर गरियो भने सजिलो हुन्छ। ल मैले यति भने हुन्छ। अब चाहिँ फुर्सद हुने साथीहरू गफ गर्दै बसिरहँ, आफूलाई त यसैमा जुममा झुम पर्ने बानी परेको छ।
नवराज सर, त्यो बेलुकाको कार्यक्रमको पनि त्यो पठाउने भने नि होमवर्क कतिवटा बनाएर पठाउने भने हो सर?
हजुर
मैले अलिक बुझिनँ हिजो।
हिजो म लास्टमा छुटेँ सर।
के त्यो सर्टिफिकेटको 15वटा बनाउनु पर्ने हो सर, छुट्टा छुट्टै बनाउने हो?
15वटा भन्नुभयो सरहरूले।
ल म भरे के अरे म घनश्याम सर त्यही नै साथीहरूले नै सुन्नु भएको छ, म घनश्याम सरसँग सोधेर के अरे छलफल गरौँला।
15वटा।
हिजो बेलुका पनि 4 बजे मिटिङ भएको थियो, घनश्याम सर म र नवीन सर बसेका थियौँ। अनि त्यसपछि 6 देखि 12सम्मको नै बनाऊ फाइन मेट, जस्तो देशभरिबाट तपाईँको चाहिँ 150-200 जना साथीहरू भयो भने त पुगी त हाल्यो, तपाईँको 6 to 10 कै कम्प्लिट हुन्छ।
ए हुन्छ सर, हस्, त्यहीको लागि।
हस् हस् सर। होस्ट कता रहेछ?
ए हुन्छ सर, अब छुटौँ होला, मलाई नै छ, म सुनिरहेको छु हजुरले कुरा गर्नुभएको, अब सुनिरहेको छु।
ए ल सर, अब यस्तो हजुरले अब गर्नुपर्छ।
त्यो हुनाले अब हामी सम्पूर्ण सर म्याडमहरूलाई हाम्रो सम्पूर्ण टिमको तर्फबाट विशेष आभार व्यक्त गर्न चाहन्छौँ। विशेष कारणवश केही समय लामो समयसँग हामीसँग एसटिएफटी केन्द्रीय अध्यक्ष भूपति बस्याल सर रहनुभयो, केही समय अगाडि उहाँ छुटिसक्नु भएको छ। त्यस्तै गरी हामीसँग अमित बराल सर पनि जोडिनु भएको थियो। हामीसँग धेरै जिम्मेवार तथा धेरै चाहिँ प्रतिष्ठित व्यक्तित्वहरू जोडिने क्रम निरन्तर जारी नै रहिरहेको छ। यसै क्रममा हामी हाम्रो टिमको तर्फबाट पनि केही आफ्नो व्यक्तिगत कारणले गर्दा केही साथीहरू बिचबिचमा छुट्ने बिचबिचमा जुट्ने हामी हुँदै गर्दा पनि निरन्तर कार्यक्रम चाहिँ अगाडि बढाइराखेकै छौँ।
त्यो हुनाले सम्पूर्ण टिमको तर्फबाट हामी यहाँहरूको लागि विशेष आभार व्यक्त गर्न चाहन्छौँ। भोलि पनि यही बेला यही मेलामा जोडिने नै छौँ। यसो भनिरहँदा हाम्रो टिमका सक्रिय मेम्बर भरत शाक्य सर अहिले यति बेला अस्वस्थ हुनुहुन्छ, उहाँको स्वास्थ्यको पनि हामी कामना गर्न चाहन्छौँ। आज हाम्रो यो कार्यक्रमको तर्फबाट उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै फेरि आगामी दिनमा उहाँसँग हामी जोडिने नै छौँ भन्दै यहाँहरूको माझबाट हाम्रो टिम छुट्न चाहन्छौँ। यहाँहरूको दिन शुभ रहोस्। हस्, नमस्कार।
नमस्कार, नमस्कार।
बद्री सर।
हजुर सर, हजुर।
बद्री सर।
हजुर, म सुनिरहेको छु सर।
म त यता अनलाइनमा नि छु, त्यता माइक चाहिँ अनम्युट गरेर यता सरसँग बोले सर मोबाइलबाट हो।
हजुर हजुर।
अब ठिकै छ सर है, अब दिउँसो कुरो गरौँला सर। हस्।
हुन्छ हुन्छ सर, हस् हस्।